शिवशम्भु नारायण वीरभद्र महाकाली नारायण। उता वाट्सएपको ग्रुप च्याटमा पनि सेयर गर्नु न है। ग्रुप च्याटमा पनि म सेयर गरेर आउँछु, बस्दै गर्नु है त। नारायण दिपेशजी नारायण। नारायण अभियानजी नारायण। नमस्कार वाटर ल्याम्प प्रभु, नमस्कार नमस्कार। ग्रुपमा गरे दादा, टिकटक ग्रुपमा मात्र छु म सबैसँग। अरे ठिक छ ठिक छ।
कौन आ रहा है कौन नहीं आ रहा, मेरे को सबका ध्यान रहता है कौन आता है कौन नहीं आता है।
नारायण नारायण गुरु।
नारायण नारायण वाटर ल्याम्प प्रभु नारायण।
खाना भयो गुरु?
अँ भयो। अनि तपाईँको?
मेरो पनि भयो गुरु। अन्तर्दशा फल अध्याय।
रेमेडी पनि छ, विथ रेमेडी। साथीहरूलाई पनि सेयर गरिदिनु होला तपाईँहरूले यसो। आज निदाउन।
ननिदाउनु है। ए हस्, आज मैले निन्द्रा पुऱ्याइसकेँ हल्का, अलिअलि बाँकी होला, अलिअलि त निकाल्नुपर्छ। आज भजन मण्डलीमा पुगेको थिएँ, त्यहाँ पनि निधार आइदियो क्या अब।
ए
त्यहाँ बुवासँग त्यहाँ प्रणामीकोमा गएको थिएँ,
अँ
अनि जाम्न आज भन्नुभयो र गएको। अनि त्यहाँ अब त्यो लाजै मर्नु भने त मजाले हजुर।
चन्द्र सूर्य चन्द्र केही आएको छ क्या अन्तरमा?
चन्द्रमा भ्रामरी, यता भ्रामरी यता सन, खतरा छ नि।
ए
अनि त्यही त, अनि नाइ पनि भन्न सकेन, गइयो ल चन्द्रमाको हुन्छ नि त भनेर गइयो। तर मजा त मजा आइरहेको थियो, निदाएर लाजै मर्नु जस्तो क्या। अनि त्यसपछि म त उठेर हिँड्ने। यता बिहान जिम पनि रेगुलर भइरहेको छैन, दौड्यो दौड्यो अनि खासै थाक्या हो।
नमन नमन नमन।
रेगुलर भइदिए ठिक हुन्थ्यो।
ए,
अब रेगुलर यता रेगुलर एक्सर्साइज भएपछि अनि ठिक फर्ममा आउँछ। हुन त जहाँ गए ध्यानै गरिदिने हो म, होइन त्यसलाई निदाएको होइन, ध्यान गरेर भन्नुपर्छ।
हजुरलाई के केतुले हल्लायो क्या हो?
केतुले त निन्द्रा के दिन्थ्यो र? केतुका छन् नि,
किन दिँदैन तपाईँलाई अहिले केतुले दिँदैन?
म चाहिँ सूर्य चन्द्रमा भन्नु।
केतुले त दौडाएको हो मलाई निदाएको भन्दा नि।
अनि आजको केले गरायो त? राशिले गरायो कि आजको राशि
होइन होइन, मेरोमा त यस्तो झुम्ने त ध्यान अलिकति स्पिरिचुअल मान्छे व्यक्ति छु म, अलि यो ध्यान त लागिहाल्छ क्या जहाँ गए नि झ्याप्प झ्याप्प है। आफै म पै भने जस्तो अलि ध्यान चाहिँ नि कडै लाग्छ दिवाकर गुरु मेरो,
पर्यो नि।
जहाँ बस्यो ती झ्याप्पै झ्याप्पै।
तपाईँले ब्याङ्कमा चाहिँ जागिर खान्न भन्नु रहेछ।
है ब्याङ्कमा जागिर त ब्याङ्क
सिधै ब्याङ्क दिने कुण्डली हो नि तपाईँको लग्न त सिधै ब्याङ्किङ लाइनमा त खतरा दिन्छ नि यदि योग हो भने त।
छैन जारी। खोइ छैन नि
नारायण वास्तवला कृष्ण नारायण।
अनि हजुरको लग्नमा त बुधले नै महाधनी योग बनाउँछ अनि धनेश र आएस, अनि यदि पोजिटिभ छ भने सिधै ब्याङ्किङ दिन्छ त्यसमा।
ब्याङ्क चाहिँ राम्रो छैन। ए भनेपछि यही लाइभबाट नि कमाइ होला नि गुरु,
लाइभबाट
ब्याङ्कै त्यो हो नि त होइन? बुद्ध अलिकति कम्युनिकेसनको कारक पनि त होला नि त होइन?
चराले नराम्रो
हुन्छ किन नहुनु, दिइहाल्छ।
ल अब यसो एउटा यसो पसल खोल्नु पऱ्यो गुरु, लाइभ पसल खोल्नु पऱ्यो, झट्का झ्याप कमाउनु पऱ्यो।
कुन चरा कौवाले हो भने बाँकी चरालाई साधारण मानिन्छ है।
गुरु यो चराले बिष्ट्याएको राम्रो कि नराम्रो? मोल हुन्छ है, बिष्टहरू सबै राम्रो राम्रो मोल हुन्। ए मान्छेलाई मान्छेमै पऱ्यो भए चाहिँ नि कुन्ने अब ब्याड लक भयो भने गुड लक भनेर हिँडिदिनुपर्छ क्या। शास्त्रमा के छ भने म चाहिँ त्यसो भन्ने गरेको छु है। टाउको फुट्न लागेको छ आज सोमबार।
विभिन्न ठाउँहरू छ क्या, जस्तै हाम्रो पूर्वाञ्चलदेखि पश्चिमाञ्चलसम्म पुग्दाखेरि विभिन्न हरेक 2-3 जिल्लाको फरक फरकमा अथवा चाहिँ भनौँ न हरेक यस्ता यस्तो स्थान एउटा विशेष स्थान छ जहाँ चाहिँ चराले बिस्ट्यायो भनेदेखि या कौवाले विशेष गरी बिस्ट्यायो भनेदेखि चाहिँ गएर स्नान गर्ने एउटा उयोहरू छ। कतै नदी छ, कतै के भन्छ तलाउ छ, यस्तो खालको ठाउँहरू छ। जस्तै कागबेनी भन्ने ठाउँ छ पश्चिमतिर गयो भने, पश्चिम कागबेनीमा गएर नुहायो भने राम्रो हुन्छ। यता काठमाडौँ, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक आदि क्षेत्रको छेउछाउतिर त्यस्तो भयो भनेदेखि हाम्रो कागेश्वरी भन्ने ठाउँ छ होइन। अन्त अन्त पनि छ यस्तो ठाउँहरू नेपालमा है। त्यस्तो खालको ठाउँमा गएर स्नान गर्नुपर्छ। स्नान गर्ने एउटा नियम छ। कौवाले चाहिँ छोएको बिस्ट्याएको राम्रो मानिन्न र यो नराम्रो हुने घटना भएको केसहरू पनि मसँग छ क्या है। ए where is our tap tap queen अरे आउँदै हुनुहुन्छ होला। कौवा गिद्ध चिलहरूले बिस्ट्याएको अति नै यो नराम्रै हो। यो शनिको, यी शनिलाई रिप्रेजेन्ट गर्ने चराहरू हुन् यिनीहरू है।
गिद्ध शनिले कसैलाई ठुयो अरे यता भने त्यो मान्छे कम बिरामी हुन्छ अरे अनि अलिक दीर्घजीवी हुन्छ भनेर सुने हो प्रभु।
भँगेरा शनिले
ए कागले क्या, कागले कसैलाई ठुङ्यो भने
होइन नि, कागले ठुहेको छोएको त राम्रो मानिन्न त।
राम्रो मानिँदैन, मानिन चाहिँ तैपनि त्यो मैले नि सुनेको थिएँ वृद्ध मान्छे अस्ति तपाईँले यही भन्नुभएको थियो। अनि एकजना बुढा मान्छेले भन्नुभयो कागले कसैलाई त्यो यसो छोएर अनि उड्दियो भने नबिस्टाइकन, बिस्टाएको चाहिँ नराम्रै हो, छोएको चाहिँ प्रभाव, अनि हिँड्दियो भने नुहाउनु चाहिँ पर्छ अरे, तर त्यस्तो मान्छे कम बिरामी हुन्छन् र मैले भेटाएँ पनि त्यो।
ए एकजना म चिन्छु क्या, ठ्याक्कै कौवाले यहाँनिर छोएर गएको, त्यसको 6 महिनामा जिन्दगी तस नसै भएको मान्छे छन् क्या एकजना,
ए
ठ्याक्कै शिरमा छोएर गएको।
हतपत त्यस्तो केसै आउँदैन नि, कागले हतपत छुँदैन नि मान्छेलाई, अलिक कमैलाई छोप्नुहुन्छ।
काग पालेको छ त गुरु, अनि त्यसलाई के हुन्छ अरे?
राम्रो हो नि काग।
अहिलेसम्म कौवाले लहटेको ठुहेको खालको केस छ भने कागबेनी गएर नुहाउनु होला अथवा चाहिँ कागेश्वरी गएर नुहाउनु होला। ठ्याक्कै त्यसको त्यो नुहाइसकिसकेपछि त्यसको त्यो जुन उयो छ त्यो हट्छ भनौँ न, शुभ प्रभाव आइहाल्छ। काग पालेको छ, कसले पाल्यो काग लौ न।
गाई नपाल्ने मान्छे जे पनि पाल्छ, यति चाहिँ बुझ्यो। काग पाले छ त गुरु, त्यसलाई
नमस्कार सञ्जयजी, नारायण रोशनजी। काग त
पाल्नै पर्ने कुरा मान्छे पाल्दैन।
मात्र राम्रो हो, त्यो चाहिँ राम्रो हो है।
होइन त्यसको चार्टमा शनि खत्रै हुनु पर्यो नि, त्यसले त काग चाहिँ
घाँस खाएर पनि होइन प्रभु, घाँस खाएर पनि त्यत्रो दुध दिने गाई पाल्दैनौँ हामी, ताइन्तो कुरा पाल्छौँ। त्यस्तो दिव्य गुरु नमन।
जताततै के केतु भएर होला गुरु, कुकुर नपालिकन र सुखै छैन भने जस्तो कि लगाइदिउँ न अब होइन। होइन चार्टमा हुन्छ क्या त्यो मान्छेको के पाल्ने कसो पाल्ने, चार्टले नदेख्न कहाँ आउँछ त्यो इनर्जी आफूसँग होइन।
ल कसको घरमा के के पालेछन् भनौँ ल।
कसैले
कसको घरमा कुकुर छ, कसको घरमा गाई छ, कसको घरमा भैँसी छ। आमामा भैँसी पनि शनि नै हो ल। अलि ठुलो शनि, ठुलो शनि होइन, जुपिटरसँग लिङ्क भएको शनि। ए हाम्रो वीरभद्र महाकाली भैँसी त छैन नि है? तपाईँको चार्टमा थियो जस्तो लागेको थियो, मैले भन्न त जे पाएँ त्यही भनिदिएँ, तै पनि छैन छैन भन्नु न।
सहर बजारतिर हेरेर कामै छैन।
मामा घरमा छ भन्नु होला नि फेरि, सिक्स हाउसमा त हो तपाईँको। गुरु नारायण, एक कट्ठाको मालिक पनि राजा बन्न पाउनुपर्छ भन्छन्।
गोविन्दजी नारायण सनातन
गाउँमा छ। भैँसी छ कि नै? भैँसी त हुनु पऱ्यो नि तपाईँकोमा।
छ भने चाहिँ भैँसी नै भयो त, भैँसी नै सोधेछ।
शनि गुरु भइसकेपछि त अलिकति ट्याक्क भैँसी नै बनाउने हो। लगाइदिउँ न अब। शनिसँग बुद्ध भइदिए के बनाउनुहुन्थ्यो? कालो बिरालो पाल्नुहुन्थ्यो कि होइन? बिरालो कहाँबाट आउँछ होइन? सानो के हुन्छ कालो कुरो?
शनिसँग बुध भयो भने त हाँस कुखुरा
कालो हाँस।
होला नि त।
गुरु शनि के हुने रे? शनि गुरु होइन होइन, शनि प्रमाणित भएको मान्छेको अथवा राहु भएको मान्छेको बिरालो।
हाँस नारायण रमाजी।
बिरालो कसको घरमा छ मलाई जान्न मन लाग्यो। डक या दिपेशजी, दिपेशको त के पाइसिस चलिरहनु भएको छ त?
हाम्रोमा बिरालो हाम्रोमा छ बिरालो
ए भनेपछि ए सुरतको एक्का भनेपछि लियोमा पाइसिस।
हाम्रोमा आइरहन्छ,
हजुर हजुर, के भन्नु दिवाकरजी?
बिरालो हाम्रोमा आइरहन्छ। मेरो त आसारमै आएर जान्छ, म बसिरहेको चौकटीमै बिरालो बसिरहेको
अनि हजुरको अनि हेरौँ न अब बिरालो जन्ने कहाँ छ प्लानेट, त्यसै त आउँदैन नि त होइन?
आइरहन्छ मेरोमा त।
आफ्नो त
फेरि मेरो दशा वर्ष अनुसार गुरुलाई थाहा छ कुन घर एक्टिभ छ अहिले, ठ्याक्कै त्यही नै राशि एक्टिभ छ क्या, बिरालो एक्टिभ
बिरालो आएपछि कुकुर पनि आउनु परिहाल्यो।
होइन त प्रभु?
कुकुर
त्यो राशि एक्टिभ भएपछि बिरालो आयो नि त,
आउँछ।
आयो आयो।
राधे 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 राधे।
घरको छतमा कौवाले ठुङ्न आउँछ किन?
गइसकेको थियो क्या बिरालो, हाम्रो घरबाट गइसकेको थियो, किन आयो भनेर खोजेँ मैले, अनि त्यो राशि एक्टिभ हुने बित्तिकै त्यो भइरहेछ क्या।
दस आएर यो राहु
चन्द्रमा शनि घरको दशामा के आएको छ सनातनी हजुरको?
होइन
केतुकै घरमा बढी बिरालो र कुकुर सेरोफेरो वरपर घर वरपर डुल्ने ओर्ने आउने घुम्ने बस्ने हुन्छ क्या बढी। राहु केतुकै टाइममा हुन्छ क्या बढी जस्तो।
यो चाहिँ उमेरको अनुसार भने प्रभु मैले।
टाइममा पनि हो, त्यो चार्टमा पनि त्यो जसको जुन प्लानेट खतरा हुन्छ त्यसले चाहिँ गर्छ क्या गुरु।
राशि
उमेर अनुसार गुरुलाई मात्र थाहा छ, उमेर अनुसारको राशि त्यही छ अहिले।
सम्झनाजी
के भन्नुभयो गुरुले सुनिएन। ए कौवा घरमा आउँछ भने चाहिँ उही घर भन्ने चन्द्रमा फोर्थ हाउस, अब शनि कता छ, चन्द्रमा शनिको के दशा सशा होला नि त, त्यसै ठुङ्न आएन होला कि। हामी त कौवाको गुड्सु निकालिदिन्थ्यौँ अनि बल्ल ठुङ्न आउँथ्यो, त्यस्तो त पक्कै गर्नु भएन तपाईँले। ए आशिष थापा, बाफ्रे राहु कस्तो उचाल्यो यार, राहु सन यी है, सनसँग राहु छ उहाँको। मेरो घरमा जहिले परेवा आउँछ, कताबाट आउँछ आउँछ।
नमस्कार नमस्कार सबैजनामा नमस्ते।
गठ्यौरी माखोरी नारायण नारायण लीलाजी आउनुभयो।
गुरु, मेरो नानीको आइफोन हरायो, लौ न अब के गर्ने, यहाँ तनावमा बाँचिरहेको छु म यहाँ अहिले।
आइफोन हरायो, तनावमा बाँचिरहेको छु, के गर्ने? आइफोनले सास फेर्थ्यो र अरे क्या, गाह्रो छ गाह्रो छ। त्यही भएर त्यत्रो
त्यो रिपोर्ट पनि उता बाबाले विदेशबाट पठाइदिनु भएको, त्यो बट्टा पनि छैन, कहीँ केही नै छैन भने हेर्नु न, फेरि रिपोर्ट गर्न नि मिलेन अब त, सिम नै अफ गरिरहेछ उसले।
बाइकै यसरी करायो त्यो आउँदैन हजुर, माया मारिदिनुहोस्। मैले पाएँ भने त दिन्न, अब अरूले के देलान् र, आउँदैन आउँदैन।
आउँदैन?
आइफोन 21
होइन, नआए पनि त्यो चलाउन त मिल्दैन, किनभने अब त्यो तपाईँ लगाइदिनु त त्यो पाट पूर्जा बेच्न मात्रै मिल्ने हो कि फेरि
हरेक वर्ष आउँछ यो चलेन किन होला? अब कौवा पानी पर्ने सिजनमा त्यति कौवाले एट्याक हान्दैन, अलिक सुक्खा सिजनमा हान्ने महाकालीले।
काम त छैन त्यसलाई। अब भेटाएर पनि
अरे आज के हो नक्षत्र के छ र हाम्रो नक्षत्र आज?
अब भेटिन्छ कि भेटिँदैन यसो अब।
सदविसा, सदविसा होइन? ए सदविसा हान्ने त पाउनु पर्ने हो त।
पूर्वभाद्र हो, गाह्रै भयो।
ए पूर्वभाद्रमा पुगिसक्यो?
पूर्वभाद्र त गइसक्यो त।
ए म त सदविसा भन्दै निम ल्याउँदै रोपिरहेको थिएँ त आज।
बिहान बिहान सदविसा अघि नै एकछिन कति।
कतिखेरसम्म? ए वाटरल्याम नारायण गुरु नारायण नारायण दिवसजी पाइसिस र तपाईँको मैले लियो छ भने के हो, तपाईँ ट्याक्क यो डल्फिन र यस राखेर आउनु भएको छ, त्यही भएर मैले भने हो।
छ भने यसो भन्नुहोस् गुरु।
कहाँ हरायो तपाईँको फोन चाहिँ अनि कता के गर्दा?
प्लेनबाटै आउँदा हरायो कि घरमा आयो?
नानी कलेजबाट आएकी, अनि कलेजबाट गाडी प्याक रहेछ, अनि गाडी प्याक रहेछ, उभिएर आएछ कि। अनि उभिँदाखेरि चाहिँ बिचतिर बसेको थियो अरे, अब कुन चाहिँ फटाहरूले चाहिँ उ गर्थे, फेरि ब्यागको पछाडि हाले अरे पछाडि। अनि अब सिटमा बसेपछि मम्मीले फोन गर्नुभयो कि भनेर हेर्दा मोबाइलै छैन।
ए
शतभिषा
के हुन्छ मिन लग्नमा भूमिगत?
शतभिषा भने भेटिन्छ, पूर्व भाद्र भने भेटिन्छ।
मुस्किलले सुनिन्छ मात्रै। अब त्यो खासै आइफोनमा लगभग अब म जस्तो जे पाए दिने मान्छेले त मलाई त आँखा लाग्छ, म त दिन्न भनेपछि त्यो अरूले त लर तर मान्छेले दिँदैनन् हजुर, त्यो आउँदैन।
भूमिगत भन्छ होइन मिन लग्नको।
पश्चिम दिशा गइसक्यो।
पश्चिमतिर हराएको हो,
हजुर।
पश्चिम दिशातिर हराएको हो।
सीतान
त्यो कुन दिशा हुन्छ ठ्याक्कै त्यो नागपोखरी आएपछि हेरिछ, त्यो पुतली सडकबाट यतापट्टि लागेको होला है सानी,
पिसफुल 773 शनि मर्करी
तपाईँ बसेबाट
त्यो अटार नगरबाट आउँदाखेरि
यता शनि रेट्रो
पश्चिमपट्टि हो कि नहराएको?
नमन रुन्धता खरेलजी नमन, तपाईँ घरदेखि होइन
घाम अस्ताउनेपट्टि
पश्चिमपट्टि नै हो गुरु, पश्चिमै हो ठ्याक्कै।
पश्चिम हो, भेटिनु मुस्किलै
हो गुरु हो, ठ्याक्कै घाम अस्ताउनेपट्टि नै, दक्षिण दक्षिण पश्चिमै पर्छ होला त्यता त।
अदमैसी ब्राह्मणले भेटाएको छ।
हजुर।
मान्छे चाहिँ बाहुनै हो होइन?
हजुर अँ।
किन स्विच अफ गर्यो त? अब स्विच अफ गरेपछि त अब के न के अब देखियो नि त्यहाँ त अब नियत त।
भेटिनु। त्यो पुलिसलाई रिपोर्ट बनाएर त्यो एउटा
त्यही त भनेर हेर्नु न, त्यो ब्यागबाट पछाडिबाट।
यता त्यो मेसेज आउने खालको जस्तो सिस्टम गर्न मिल्दो रहेछ नि, त्यसरी चाहिँ त्यो रिपोर्ट लेखाइदियो भनेदेखि हुन्छ नि।
छैन अरे गुरु, त्यो आइएमई नम्बरहरूको त्यो बसै हरायो अरे भनेपछि कसरी कम्प्लेन गर्ने?
त्यो अब उसले सिम निकाल्यो, उसले खोल्यो भने त अब मोबाइल ट्र्याक गर्न नि मिल्यो, यहाँबाट पनि मेरोबाट पनि, मेरो नि आइ पनि हो, त्यसबाट नि मिल्छ। तर उसले त्यो सिमै उ गरिरहेको छ कि सिमै अफ गर्दैछ, फालिदियो भने त अब भोलि सिम निकालेर लिएर आउनु पऱ्यो।
त्यो यस्तो हो क्या, त्यो आए पनि पुलिसले पाए पनि तपाईँलाई पुलिसले चलाइदिन्छ है, खासै पाउन गाह्रो हुन्छ क्या अहिले।
अनि त्यसपछि गएर
अब पुलिसहरूले पनि चलाइदिन्छ त्यस्ता मोबाइल पाए पनि।
त्यही भन्नु, सबैले त्यही भन्नुहुन्छ।
त्यो मोबाइलभित्रका नम्बरहरू पिन नम्बरहरू थाहा हुँदा चाहिँ हुन्छ, अब गाह्रो हुन्छ कागजात नभएको चाहिँ।
अब त्यो अलिकति मोबाइल उदेपछि त पुलिसहरूले नै दिँदैन भन्नु।
गाह्रै छ त्यसो।
उहाँ छ होला नि त विदेशमा, अनि त्यसको कागजहरू त
पुलिस रिपोर्ट गरेपछि सबै हुन्छ, बिकुल भेटिन्छ।
हुन्छ।
यस
कागजातहरू विदेशमा छ भने रिपोर्ट गर्दा हुन्छ।
आइफोन आइडी थाहा भए केही आशा छ दिदी।
कागजातहरू छ भने चाहिँ रिपोर्ट गर्दाखेरि मिल्छ, नभएदेखि यो पूर्व भाद्रपदामा आएको कारणले गर्दा पश्चिम दिशामा गयो, भेटिनु चाहिँ मुस्किलै हुन्छ भन्छ।
ओके सदिशा हेर्दा त पाएको सर्लक्क है।
शतभिषा भएको भएदेखि चाहिँ 4 दिन पाइन्थ्यो। शतभिषा त छुटेर पूर्व भाद्र लगाइसक्यो, मलाई जहाँसम्म लाग्छ पूर्व भाद्र लगाइसकेको छ, भेटिन्न क्या पूर्व भाद्र लगाइसक्यो। अब त्यही भएर चाहिँ
त्यस्तै 4:30 जति भइथ्यो होला कि मोबाइलहरू त होइन, 4:30 जति भइथ्यो होला।
ए पूर्वारै छ होला।
8-9।
16 श्राद्धपछि छ पितृकार्य। त्यस्तो भयो भने हुन सक्ला मात्रै भन्ने भयो है सनातनीजी, मैले चाहिँ नि नभए त अब त्यसरी कौवाले त एट्याक हान्नु त किन आउनु र। 16 श्राद्धपछि छ पितृकार्य। ओके, 16 श्राद्धपछि, 16 श्राद्ध नै आउनु लाग्यो नि अब।
16:30बाट पूर्व भाद्र लगाइसकेको रहेछ भनेपछि त्यो रहेछ।
ए
नारायण नारायण अर्जुनजी नारायण, सबैजनालाई नारायण है। अब सुरु गर्नुपर्छ, अब 5 मिनट जतिमा, 4 मिनट जतिमा।
हाम्रो ट्याप ट्याप क्विन आउनुभयो ल, we miss you so much.
भनेपछि फोन भेटिँदैन होला त गुरु?
अलिक गाह्रै छ। त्यही हो, त्यो उ गर्नु न, त्यो जब त्यसले त्यो मोबाइल अन हुन्छ त्यस पछाडिबाट त्यो ट्र्याप मोबाइल गर्ने खालको त्यो
ए अघि नै देखाएको थिएँ त मैले प्रोफाइल त याद नगरे।
राम्रो
जुत्ता के ट्रेकिङ हिँड्नुभयो क्या?
त्यो गऱ्यो भनेदेखि चाहिँ अलिकति भेटिन्छ, नभएदेखि भेटिन गाह्रो छ। यहाँ त्यही पनि हामी कौवा सौवा होइन यस्ता यस्ता खालको त कुरा गरेर बसिरहेको थियौँ,
Not good है, त्यो साइन पनि राम्रो थिएन नि होइन।
साइन पनि राम्रो थिएन यस्ता खालको
गाई आएको पनि बिरालो र कुकुरमा लगाएर छोडाएको थियौँ कुरो।
कुरा अनि कौवाको कुरा त गरेर त्यही भएर
जो गए पनि गुण आउँछ, मलाई मात्र होइन।
अब पुलिसै हो क्या तपाईँको, पुलिस रिपोर्टबाट त्यो मिलो भने कागजातहरू छ भने दिँदाखेरि त्यहाँबाट भेटिन्छ, नभेटिँदैन।
गर आइसक्यो त्यही त, जुत्ता त हिलो छैन, कता बसे बसी जानुभयो क्या?
अहिले लग्न के लग्न भयो यतिखेर?
अँ त्यही त, मैले फेरि यो टाइममा चाहिँ अब यो टाइम कस्तो खालको छ भनेर चाहिँ सोचिरहेको थिएँ। अब किन लाइभमा आएपछि तै पनि अब भेटिन्छ नानीको।
शनिको कुरा हुँदै थियो।
के मिन लग्न सुरु भयो होला है अहिले यतिखेर?
मिन भइसक्यो भन्नुभयो हुनुहुन्थ्यो अघि त्यहाँ नरेनको
भयो, मिन लग्न भूमिगत भन्छ।
मिन भइसक्यो, मिन भइसक्यो भएदेखि त गाह्रो पनि त, लग्नमा शनि छ, मङ्गलको दृष्टि छ, हेर्नु न।
है।
लग्नेश छैटौँ घरमा छ। पूर्व भाद्रपदा भनेपछि त बाह्रौँ, चन्द्रमा पनि बाह्रौँ, कुन छ कतिलो स्थानमा छ र चन्द्रमा भेटिनको लागि। त्यही भएर त्यही अब गर्नु, त्यो ट्र्याक गर्न मिल्ने खालको सम्भव भएसम्म ट्र्याक गर्ने कुराहरू गर्नु।
मिन मिन लग्न अहिले नै चल्यो, मिन लग्नै 14 डिग्रीमा छ, अहिले नै सुरु भएको।
भ्याइयो भ्याइयो। 14 डिग्री।
ठिक मध्यमै।
कागज छ भने पुलिसभन्दा अर्को उपाय छैन क्या, भेटिन पनि सक्छ कहिलेकाहीँ त।
होइन, अब म जस्तो यस्तो दिने मान्छेले त मलाई नजिक नजिक जस्तो लाग्थ्यो, अब आइफोन जस्तो कुरो होइन आउँदैन क्या।
कुरो सुन्दै ट्याप
जे पनि आशा राख्नुहोस् है, फेरि त्यस्तो नभन्नु, पाइन्छ पाइन्छ भनेर बस्नु फेरि निन्द्रा खराब होला, नपाइने पाइन्छ पाइन्छ चाहिँ नि राखिरहँ मनमा।
होइन, यस्तै टाइममा हराएको एउटा फोन के अरे तपाईँको पुलिसले समातेर अनि पछि भेटिएको छ, मैले हेरेँ कहीं पनि भेटिँदैन भन्ने कि भन्दिनँ
हो, त्यो पुलिसलाई नै इन्फर्मेसन।
परमिसाको भेटेको होइन नि, परमिसाको त भेटेको हो नि त।
र पुलिसले समाएर।
परमिसाको त फोन मेरो त्यो फोनको
पुलिस नै हो क्या यसको उपाय, अरू केही होइन।
आइफोन भेटी
भेटिए नि के काम र अरे।
पाट पूर्जाहरू बिक्छ नि त।
त्यही हो, उसले अब पाट पूर्जाहरू बेच्न चाहिँ मिल्छ अरे क्या। अब त्यो 25, 20-25 हजार 30 हजार जतिमा चाहिँ पाट पूर्जाभित्रको ब्याट्रीहरू त्योहरू त बेच्न मिल्यो नि त।
हामी गरिबको
लोकेसन ट्र्याक गरेर निकाल्नु नभएदेखि अरू दोस्रो विकल्पै छैन।
खोइ के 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 सिस्टम हुन्छ क्यारे नि, यो मलाई चाहिँ त्यो थाहा छैन तुरुन्तै त्यो
आज सानो भेटेको
के के आइएमई नम्बर हो कि के के पुलिसहरूलाई दिन मिल्छ होइन, के के छ नि।
ए त्यो आइएमई नम्बर पनि फेरि दर्ता गरिएन छ क्या त्यो।
भनेको 10 रुपियाँ
अब यता लिएर नेपालमा लिएर आएर दर्ता गर्नुपर्ने, उहीँ खोलेर पठाइदिनु भयो, पठाउँदाखेरि बाबाले चाहिँ अनि उहीँ खोलेर पठाएको विदेशबाट, अनि त्यसपछि यहाँ लिएर आएर दर्ता सर्ता नि गरिएन, उहीँ खोलिसक्यो मोबाइललाई यहाँनिर केही पनि गर्नु परेन। अनि यसले चराइयो। अब यो हराएपछि पो सबै कुराको ज्ञान आयो नि, अब नहराइकन त कहाँ आउँछ र त्यो ज्ञान फेरि।
कुन चाहिँ आइफोन हो?
लक गर्न मिल्छ गुरु, लक गर्न मिल्छ।
गाह्रो पर्यो भाइ।
अन्तर्दशा बृहस्पतिको पालो हो त। ल है त, ल अब आज हामी सबैजनाले
ल अब शनि शनिको कुरा भएको हिसाबले नै अलिकति नआउला कि भन्ने कुरा हो है, तैपनि आयो भने त राम्रै हो। म अलिकति फेरि यसले जे पाए त्यही बोल्यो भनेर गाली नगर्नु होला है, ठिक छ।
हेर्नु न,
आज फेरि हेर्न न, कुम्भ राशिकै चन्द्रमा चोरकै हातमा पर्यो।
यस्ता
मिल्या सुन्न पाइयोस् होइन, भेट्या सुन्न पाइयोस्।
मलाई
पुलिसबाट भेटिन्छ भेट्यो।
भेटेको ठाउँ अफ गऱ्यो भने कसरी पत्ता लगाउने,
हो
त्यो पनि हो।
ट्र्याक गर्नु, लोकेसन ट्र्याक गर्नु, अनि त्यस पछाडिबाट त केही न केही होला है। म त्यही नै भन्छु।
अँ, जे भयो नि अस्ति नै
मिन लग्न भनेपछि
षष्ठेशले लाभ स्थान हेरिदिएको छ, अलिकति ढिला, अब अर्को पक्षभित्र पनि भेटिन्छ।
मेघ वृष हेर्नु न, लग्नेश र तृतीयश नै छैटौँ घर हराएकै छ।
आइफोन अब नयाँ आइफोन किन्नु होला।
प्रश्न हेर्नु न कति स्पष्ट भनिदिइरहेछ, छैटौँ घर हराएको सामान हो, लग्नेश र तृतीयश नै छैटौँ घरमा गएर बसिरहेछ। अनि अष्टमेश चन्द्रमाले पूर्ण दृष्टि दिइरहेछ। हेर्नु न कम्बिनेसन कहाँ कहाँबाट आइरहेछ। मिन लग्नमा त अहिले त्यो
एकदमै कडा।
अष्टमेश होइन चन्द्रमा के हो, पञ्चमेश हो है, पञ्चम।
12 भनेपछि भाग्येश होइन, पञ्चमेशै भयो।
पञ्चमेश हो चन्द्रमा।
तर जस चन्द्रमाले पूर्ण दृष्टियुक्ति गरे पछाडि मात्र बल्ल त्यसको अलिकति प्रभावहरू देखिन्छ नि त। चन्द्रमालाई नै बढी खेलाइन्छ नि त प्रश्नमा।
मिन लग्नमा त भाग्य हो नि चन्द्रमा। के अरे? ए होइन,
पञ्चमेश।
पञ्चमेश
पञ्चमेश।
पञ्चम।
नारायण सुन्दर नारायण पञ्चमेश नारायण सिद्धार्थ नारायण।
पञ्चमेश कर्कटमा।
ल ठिक छ है। अब त्यो कुरा
भोलि बिहान पूर्वमा गुरु र शुक्र देखिन्छ हो प्रभु।
वृश्चिकमा।
भेटिन सक्छ अरे, भेटिन सक्छ।
वाइ भोलि बिहान,
यो त्यही लोकेसन ट्र्याक गरेर भाग्यवश भेट्यो भने भेट्यो, नभएदेखि चाहिँ म यति चाहिँ ग्यारेन्टी
भोलि गुरु शुक्र।
भोलि बिहान पूर्वमा गुरु र पूर्वमा जाने किन गुरु र किन लग्न के को सूर्य कहाँ छ अहिले?
दिन्छु असम्भव कुरा हो कि कुण्डलीको असम्भवै कुरा हो क्या यो प्रश्न।
सूर्य पञ्चममा छ।
होइन होइन, सिद्धार्थलाई भने
ए।
5 राशिको अनिखेरि सूर्य ए नजिक नजिक भएर मोस्ट प्रोभाब्ली
पूर्वमा गुरु देखिन्छ हो प्रभु अरे, पूर्वमा भनेपछि कसरी पूर्वमा सूर्य हो देखिन्छ।
5 भएपछि 3मा यता पऱ्यो, 3मा छ भनेर होला साउथ इस्ट।
भोलि बिहान चाहिँ पूर्व दिशामा सूर्य उदय हुनुभन्दा 1-2 घन्टा अगाडि मजाले आकाशमा बृहस्पति र शुक्र दुइटै देखिन्छ है। छ त्यो कम्बिनेसन छ।
नारायण दिदी हजुर,
ल अब
दिदी हजुर नै आउनु भइसक्यो।
लास्ट मन्डे कुरा, लास्ट मन्डेले केही गर्दैन हजुर। ल ठिक छ है। अब हामी के गरौँ त भन्दाखेरि सबजनाले दुई हात जोडेर भगवान विष्णुलाई र महर्षि पराशरलाई स्मरण गरौँ र त्यस पछाडिबाट आज हामी यस्तो यस्तो चर्चाहरू गर्छौँ जहाँ चाहिँ रेमेडीको कुरा पनि आउँछ।
किनभनेदेखि ज्योतिष बेठामा जाँदाखेरि सबैजनालाई चाहिने के हो त? रेमेडी हो। अनि दशा अन्तर्दशा कुरा नि आउँछ। तपाईँहरूमध्ये कसैको त्यो दशा त्यो अन्तर्दशा चलेको छ भने आफ्नो अनुभव पनि तपाईँहरूले कमेन्टमा आज भन्न सक्नुहुन्छ। हिजोदेखि हाम्रो यो सुरु भइसकेको छ। हिजो हामीले 3वटा रेमेडीहरू भनिसकेका छौँ। हामी 81वटा रेमेडी छ हामीसँग। हामी यो दैनिक आजको भोलि नै त सिद्धिँदैन, दैनिक 3टा 4वटाको दरले हामी अगाडि बढ्छौँ। तपाईँहरू सबैजनाले आज सुन्दै गर्नु होला है त। ल, सबैजनाले पहिला सुरु भगवान विष्णुलाई र महर्षि पराशरलाई सम्झेर दुई हात जोडेर प्रणाम गर्नु है त। तत्त्वेन यश्चिदचिदीश्वर तत्स्वभाव भोगापवर्ग तदुपाय गतिरुदारः सन्दर्शयन्निर्मिमीत ज्योतिषरत्नं तस्मै नमो मुनिवराय पराशराय। वासना वासुदेवस्य वासितं भुवनत्रयं सर्वभूतनिवासोऽसि वासुदेव नमोस्तुते। श्री विष्णवे नमः, श्री विष्णवे नमः, श्री विष्णवे नमः। ल, अब हामीले यति गरिसकिसके पछाडि अब हामी के गर्छौँ त भन्दा आजको टपिकतिर हामी जान्छौँ। हिजो हामीले 3वटा कुरा गरिसकेका छौँ रेमेडी सहित। आज पनि हामी रेमेडी सहितको कुरा गर्छौँ। हामीसँग रेमेडी 81वटा रेमेडी छ। प्रत्येक दशामा प्रत्येक अन्तर्दशा चलिराख्दाखेरि के कस्ता खालका क्रियाकलापहरू गर्नुपर्छ र त्यसलाई वर्तमान समयमा कसरी ढालेर हेर्नुपर्छ। जस्ताको तस्तै अब रातो गाईको दान गर, काली गाईको दान गर, सेतो गाईको दान गर भन्ने कुरालाई कुन तरिकाले हामीले बुझ्न सक्छौँ भन्ने खालका कुराहरू त्यसको विषयमा पनि हामी छलफल गर्छौँ है। अब यसको विषयमा जानकारी गराउँदै अब हामी के गरौँ त अगाडि बढौँ। आज हामी अब पराशर ऋषिले के भन्दै हुनुहुन्छ भनेर त्यसको विषयमा जानौँ। सबजना हातमा कपी पेन कलम के के छ सबै कुरा लिएर बस्नु होला। रेमेडी हरेक ठाउँमा आउँछ, हरेक कुराको हामी रेमेडी लिँदै अगाडि बढ्छौँ है। यो जानकारी मैले गराएँ। हरेक कुराको हामी रेमेडी सहित अघि बढ्छौँ। रेमेडी सहित अघि बढ्ने क्रममा आज हाम्रो टपिक छ, आज गुरु अन्तर्दशा फल, बृहस्पतिको अन्तर्दशा, सूर्यको महादशामा बृहस्पतिको अन्तर्दशा चल्दा के कस्तो स्थितिहरू हुन्छ भन्ने खालको टपिकमा आज हामी कुरा गर्छौँ। महर्षि पराशर भन्दै हुनुहुन्छ, स्वरूप हामी जहिले पनि दुई चारवटा श्लोक हामीले जहिले पनि संस्कृतबाट भन्ने गर्थ्यौँ, त्यो भएको कारणले गर्दा त्यो सुन्नु होला। सूर्यस्यान्तर्गते जीवे लग्नात् केन्द्र त्रिकोणगे स्वच्छे मित्रस्य भर्गस्ते विवाहं राजदर्शनं धनधान्यादिलाभं च पुत्रलाभं महत्सुखं महाराज प्रसादेन इष्टकार्यार्थलाभकृत। यो हिजो पढ्या हो बृहस्पतिको छैन है?
हेरै थाहै भएन।
एकछिनलाई त होइन, हिजो बृहस्पतिको पढ्या हो ल। हामी अगाडि बढ्छौँ, शनि अन्तर्दशा फलमा जान्छौँ। सूर्यस्यान्तर्गते मन्दे लाभे केन्द्र त्रिकोणगे शत्रुनाशो महत्सौख्यं स्वल्पधान्यादिलाभकृत विवाहादि सुकार्यं च गृहे तस्य सुवावहं स्वच्छे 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 स्वक्षेत्रगे मन्दे सुहृद गृहसमन्विते गृहे कल्याण सम्पत्तिर्विवाहादि सुसत्क्रिया राजसन्मान कीर्तिश्च नानावस्त्रा धनागमः। अब यहाँ महर्षि पराशरले के भन्दै हुनुहुन्छ त भन्दाखेरि सूर्यको महादशामा शनिको अन्तर्दशा हो छ तथा शनि चाहिँ कस्तो अवस्थामा छ भन्दाखेरि शनिको अवस्था चाहिँ यदि केही गरी केन्द्र त्रिकोणमा छ अथवा एकादश भावमा छ, यस्तो खालको अवस्थामा शनि छ भनेदेखि शत्रुहरूको नाश हुन्छ है। धनधान्य चाहिँ कम नै लाभ हुन्छ अरे, यसलाई थोरै नै कम नै लाभ हुन्छ। शनि भनेको कालपुरुषको दशम भाव हो, सूर्य भनेको कालपुरुषको पञ्चम भाव हो। पञ्चम भाव भनेको पोजिसन हो, दशम भाव भनेको कर्म हो। कामकाजको क्षेत्रमा पोजिसन पाउँछ है यस्तो अवस्थामा, किनभने दशालाई नै हेरेर भन्न सकिन्छ। तर अलिकति के हुनुपर्छ त यहाँनिर पराशर ऋषिले के भन्नुभयो, शनि चाहिँ कस्तो अवस्थामा हुनु पर्यो, केन्द्र त्रिकोणमा, 11औं भावमा, शुभ राशि आदि अवस्थामा हुनु पर्यो, तब मात्र, नभएदेखि चाहिँ दिँदैन जति बेला पनि है।
हामीले यसरी बुझ्नुपर्छ। सूर्य दशम र पञ्चम भावको चाहिँ कनेक्सन आउने बित्तिकै त्यहाँनिर पोजिसन ग्रान्ड हुन्छ, म्यानेजमेन्टको कामहरू हुन्छ। सूर्य शनिको युक्तिमा म्यानेजमेन्टको म्यानेजरहरू प्रायः जसो कुण्डलीहरूमा, प्रायः व्यक्तिहरूको कुण्डलीमा भेटिन्छ। एउटा किताब छ, त्यो किताबमा के भनेको छ भन्दाखेरि सूर्य र शनिको युक्ति छ भनेदेखि पूर्वजन्ममा चाहिँ यसको पिताले यसको ऋण खाएर नतिरिकन बितेको हुन्छ र त्यही ऋणको चाहिँ कम्प्लिट गराउनको निमित्तको लागि यसको कुण्डलीमा शनि र सूर्य बनेर चाहिँ, मतलब जसको ऋण खाएर पिता बित्यो त्यसको ऋण तिर्न नसकिकन बितेको कारणले गर्दा जसको ऋण खायो त्यो ऋण खाएको व्यक्ति चाहिँ यसको यो मान्छे बनेर आउँछ क्या पिताको लागि। अनि त्यसैबाट त्यही भएर सूर्य शनिको युक्तिमा प्रायः पितासँगको सम्बन्धहरू पनि खासै राम्रो हुन्न भन्ने एउटा मान्यताहरू छ। यो चाहिँ त्यो एउटा छ, एउटा स्टोरी छ त्यसको पछाडि। अब त्यतातिर नजाउँ, हामी यतातिर जाउँ, हामी यसको प्रसङ्गमा जाउँ है। पूर्वजन्मसँग सम्बन्धित धेरै कुराहरू छन् ज्योतिषशास्त्रमा, एकदम धेरै, जताततै यही छ। किनभने पूर्वजन्मकै कनेक्सनबाट यो जन्ममा आएर अनि बल्ल फलादेश गर्ने एउटा टेक्निकहरू हामीले हेर्छौँ है। ल अब त्योभन्दा बढी यहाँनिर जाउँ। यदि शनि उच्चगत छ या स्वक्षेत्रीमा छ, मित्र आदि अवस्थामा छ भनेदेखि कल्याणकारक हुन्छ, उपयोगी वस्तुहरूको सम्पत्ति भोग सङ्ग्रहहरू हुन्छ, सत्कार्यहरू हुन्छन्, राजसम्मान, मैले अघि नै भनिहालेँ पोजिसन ग्रान्ड हुन्छ भनेर, राजसम्मान भनेको त्यही नै भइहाल्यो है। सज्जनद्वारा मान तथा अनेक प्रकारले धनागमन हुन्छ भनेर भनिएछ। तर यो कुरा त हुन्छ, ठिक छ, तर यो व्यक्तिको पितालाई चाहिँ एकदम धेरै तनाव मात्र बढिरहेको हुन्छ। शनि भनेको प्रेसर हो, सूर्य भनेको पिता हो है। त्यो भएको कारणले गर्दा यसको यो व्यक्तिको पितालाई हेर्नु टेन्सन भइरहेको हुन्छ, तनाव बढिरहेको हुन्छ। सूर्य भनेको गभर्मेन्ट हो, शनि भनेको प्रेसर हो। यही व्यक्तिलाई स्वयं यसको कामकाजमा अलिकति दायाँ बायाँ घोटाला हो भनेदेखि यसैलाई चाहिँ सरकार पक्षबाट के हुन्छ, प्रेसर आइरहेको हुन्छ। सरकार पक्षको व्यक्तिहरूले चाहिँ यसलाई तनाव दिइरहेको हुन्छ। तर शनिको अवस्था अलिकति कमजोर छ भने मात्रै, त्यति मात्रै कुरालाई विचार गर्नु जरुरी छ। सूर्यको महादशामा शनिको अन्तर्दशा चल्दा यहाँ पराशर ऋषिले भन्नुभएको कुरा त छँदैछन्, तर हामीले प्र्याक्टिकल्ली एनालाइसिसमा हेर्दाखेरि भन्नुपर्ने कुराहरू पनि छ कि है, त्यो खालको कुराहरू छ। अब यहाँनिर यदि शनि सूर्यदेखि अष्टम या बाह्रौँ भावमा, सूर्यदेखि हेर्नुहोस् है, जन्म लग्नदेखि होइन, सूर्यदेखि अष्टम या बाह्रौँ भावमा पापयुक्त छ भनेदेखि यस्तो मनुष्यलाई वात रोग हुन्छ होइन, अनि घुँडाहरूको समस्याहरू हुन्छ, मतलब जोइन्ट्सको प्रब्लमहरू हुन्छ होइन, अनि बन्धन, कार्यनाश, धननाश र भयको स्थिति उत्पन्न हुन्छ अरे। अचानक कलह, साझेदारीमा चाहिँ विवादहरू हुन्छ अरे। अन्तर्दशाको प्रारम्भमा मित्रको हानि हुन्छ, मध्यमा साधारण सुख तथा अन्तिममा क्लेशदायक हुन्छ। सिधा सिधा स्पष्ट छ। सूर्यको महादशामा शनिको अन्तर्दशा कति वर्ष कति समय चल्छ हेर्ने, त्यसलाई तीन भाग लाएर के के हुन्छ भनेर यहाँनिर पराशर ऋषिले भनिदिनु भएको छ है। यसै तरिकाले निचस्थ शनिको पनि फल विचार गर्नुपर्दछ है। यसरी चाहिँ अब 2-7 भावेश यदि के गरी शनि चाहिँ दोस्रो या सप्तम भावको मालिक छ भने हैन अपमृत्युको भय हुन्छ। किन भन्दा हरेक ठाउँमा दोस्रो र सप्तम भावलाई मारक भने भएर अपमृत्यु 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 भन्ने शब्दहरू प्रयोग भयो यो है। यसको शान्तिको लागि कालो गाईको दान गर्नुपर्छ अथवा भैँसीको दान गर्नुपर्छ, मृत्युञ्जयको जाप गर्नुपर्छ अनि भेडा या बाख्राको दान गर्नुपर्छ र यस्तो गर्नाले सबै प्रकारको अरिष्ट मतलब शनिको चाहिँ दोष कटेर जान्छ भनेर पराशर ऋषिले भन्नुभएको छ है। शनि यदि सप्तम या दोस्रोमा छ अथवा सप्तमेश या द्वितीयेश छ र सूर्यको महादशामा शनिको अन्तर्दशा छ भने यस्ता खालका कुराहरू गर्नुपर्छ, मृत्युञ्जयको जाप गर्नुपर्छ। अब मैले मन्त्र विज्ञानको बारेमा धेरै पटक भनिसकेको छु, त्यो कुरा मैले रिपिट गरिराख्नु पर्दैन होला, तपाईँहरूले बुझिसक्नु भएको छ है। ल ल आज 100K पुऱ्याउँ, आज अरू अरू एक्स्ट्रा सूत्रहरू पनि आउँछन्, आज 100K पुऱ्याउँ है, मिलेर सबजनाले डबल ट्याप गर्दै गर्नु होला। बुध अन्तर्दशा, बुधको अन्तर्दशामा के हुन्छ त? सूर्यको महादशामा बुधको अन्तर्दशा छ भने बुध यदि उच्चमा छ या आफ्नै राशिमा छ, केन्द्र त्रिकोणमा छ या लाभ स्थानमा छ अथवा चाहिँ वर्गमा बलि छ यस्तो खालको भयो भनेदेखि के हुन्छ, राज्य प्राप्ति हुन्छ, एकदम उत्साह हुन्छ, स्त्री पुत्र आदिको सुख मिल्छ है। अनि त्यस पछाडिबाट तीर्थाटनहरू हुन्छ, घरमा पशुधनको वृद्धि हुन्छ हैन। यदि बुध नवमेश या लाभेशसँग युक्त भएर बसेको छ भनेदेखि अनि 5, 9 र दशम भाव, पञ्चम या नवम या दशम भावमा स्थित छ भनेदेखि मान सम्मान प्राप्ति हुन्छ, धर्म कर्ममा वृद्धि हुन्छ, धार्मिक बुद्धि उदय हुन्छ, गुरु देवताहरूको भक्ति गर्ने हुन्छ। अब यो सबै कुराहरू त छँदैछन् है। धनधान्यको वृद्धि, विवाह, पुत्र उत्पत्ति आदि हुन्छ भनेर भन्नुभएको छ। यदि दशेशदेखि शुभ भावमा शुभयुक्त भएर बुध, दशेश भनेको बुझ्नुहुन्छ, जुन ग्रहको दशा चल्दैछ त्यो दशा चलेको ग्रहलाई दशेश भन्छ है। यदि दशेशदेखि त्यो ग्रह जुन ग्रहको दशा चल्दैछ त्यो ग्रहलाई लग्न बनाउनुहोस्, त्यति भन्न खोजेको हो। त्यसबाट हेर्दाखेरि यदि बुध चाहिँ शुभयुक्त भएर बसेको छ भनेदेखि सुखी हुन्छ, वाहन आदि यज्ञ कर्म दान धर्म वृद्धि हुन्छ, प्रशंसा आदि इत्यादि प्राप्त गर्छ हैन। अनि लेखक पनि हुन्छ। यहाँ लेखकको शब्द यहाँ प्रयोग भएको छ है बुधलाई।
मर्क्युरी।
र त्यस पछाडिबाट अब यदि केही गरी महादशेश भनेको मतलब सूर्यको महादशादेखि यदि केही गरी बुध छैटौँ आठौँ बाह्रौँ स्थानमा छ भनेदेखि या बुध कुण्डलीमा निचो छ भनेदेखि यसको अन्तर्दशामा शरीर कष्ट हुन्छ, मनमा सन्ताप हुन्छ, बुधले मानसिक स्थितिलाई कमजोर गराउँछ, कमजोर अवस्थामा हुँदाखेरि यो स्वाभाविक हो हैन। पुत्रादि परिवारजनहरूबाट पीडा हुन्छ, दशारम्भमा दुःख हुन्छ, मध्यमा अलिअलि सुख हुन्छ र अन्तिममा राजभय हुन्छ र व्यर्थको भ्रमण हुन्छ। बुध अशुभ अवस्थामा छ भने मात्रै, कन्डिसन एप्लाइड है। द्वितीय या सप्तमेश बुध छ र यसको अन्तर्दशा चलिरहेछ सूर्यको महादशामा भनेदेखि शरीर कष्ट हुन्छ, ज्वरादि रोग हुन्छ। त्यस पछाडिबाट अनिष्ट फलको शान्तिको लागि विष्णु सहस्र नामको पाठ गर्नुपर्छ। यहाँ हेर्नुहोस्, ल विचार गर्नुहोस् अब महर्षि पराशरले के भन्दै हुनुहुन्छ, बुधको लागि के भन्दै हुनुहुन्छ हेर्नुहोस् है।
मर्क्युरी लिएर आएर विष्णु सहस्त्र नाम गरेको गुरु।
द्वितीय या सप्तमेश बुध छ, दोस्रो या सप्तम भावमा बुध छ। यो अवस्थामा चाहिँ यदि केही गरी बुधको दशा अन्तर्दशा परेको छ भनेदेखि सूर्यको महादशामा विष्णु सहस्र नामको पाठ गर्नुपर्छ है। अन्नदान र चाँदी दान गर्नुपर्छ, विष्णु भगवानको प्रतिमा बनाएर दान गर्नुपर्छ। ए सरी, चाँदीबाट चाहिँ विष्णु भगवानको प्रतिमा बनाएर दान गर्नुपर्छ। यसले स्वस्थ र आयुको सुरक्षा रहन्छ भनेर पराशर ऋषिले भनिदिनु भयो। विष्णु नाम सहस्रं च ह्यन्नदानं च कारयेत् राजप्रतिमादानं राजत प्रतिमादानं कुर्यादारोग्य सिद्ध्यति सिद्ध्यै। एकदम मजाले है बुधलाई विष्णु सहस्र नाममा ल्याउनु भयो। खासमा बुधको दशा अन्तर्दशा चल्दाखेरि चाहिँ हामीले एउटा रेमेडी यसै पनि गर्न सक्छौँ कि भगवानको कुनै पनि नाम, आफ्नो इष्ट देवताको कुनै पनि तपाईँहरूले यत्तिकै नाम मात्र जपिराख्न पनि सक्नुहुन्छ कि, जस्तै नारायण नारायण, राम राम, शिव शिव, कृष्ण कृष्ण, हरि हरि, दुर्गा दुर्गा भनौँ न होइन, गणेश गणेश, अब जे भए पनि भगवानको नाम सूर्य सूर्य मजाले जप्न सक्नुहुन्छ। आफ्नो इष्टको नाम लेख्न पनि सक्नुहुन्छ कपीमा मजाले राम नाम लेख्छ नि, आजभोलि एकदम ट्रेन्ड चलेको राम नामीको, राम नाम, कृष्ण नाम, काली नाम लेख्छन् नि हो। यो पनि मर्करीलाई, बुध ग्रहलाई नै ठिकठाक बनाउने एउटा उपाय हो। र अब द्वितीय या सप्तमेश बुध हुनको लागि कि त सिंह लग्न हुनु पर्यो, कि त वृष लग्न हुनु पर्यो, कि भनेदेखि धनु लग्न हुनु पर्यो, कि भनेदेखि मीन लग्न हुनु पर्यो। यी चारवटा लग्नमै हो, चारवटा मध्ये एउटा लग्नमै हो यो बुध दोस्रोको मालिक या सप्तमको मालिक भन्ने हो। त्यो बेला बुधको अन्तर्दशाहरू आउँदाखेरि जति मजाले गर्न सकिन्छ है। अब केतुको अन्तर्दशा कस्तो हुन्छ यहाँ हेर्नुहोस्, सूर्यमा केतु, म चाहिँ फल फ्रम पोजिसन भन्छु होइन, यो कुण्डली हेरे बिना नै दशा मात्र हेरेर भन्नुपर्दा है। सूर्य भनेको राजा हो र गद्दी हो, अथोरिटी हो, पावर हो। केतु भनेको चाहिँ डाउनफल हो। सूर्यमा केतुको अन्तर्दशा स्वाभाविक रूपले नै जुन पोजिसन पाएको छ त्यो पोजिसनबाट चाहिँ झर्नुपर्छ होइन। तैपनि पराशर ऋषिले केही भन्दै हुनुहुन्छ, म बिपिएचएसमा जे छ त्यही भन्छु। सूर्यको महादशामा केतुको अन्तर्दशा छ भने शरीर कष्ट हुन्छ, मानसिक अशान्ति हुन्छ, धन व्यय हुन्छ, राजकोप हुन्छ, आफ्नो परिवारजनहरूको कारण उपद्रव हुन्छ, परिवारमा कलह हुन्छ। यदि केतु लग्नेशको साथमा छ र प्रारम्भ छ भनेदेखि प्रारम्भमा सुख र धन प्राप्ति हुन्छ, मध्यमा कष्ट हुन्छ र अन्तमा कसैको मृत्युको शोक पर्छ। हेर्नुहोस् है, लग्नेशसँग हुँदा नि त्यस्तो हुन्छ। गाह्रो छ है, गाह्रो छ। यदि केतु सूर्यदेखि 8-12 छ र पापयुक्त भएर बसेको छ भने घाँटी अथवा दाँतमा रोग हुन्छ, मूत्र सम्बन्धी रोग हुन्छ, स्थान परिवर्तन हुन्छ, धनहानि हुन्छ, मित्र वियोग हुन्छ, पिताको मृत्यु हुन्छ। यो पनि हो एक प्रकारले है, किन भन्दाखेरि सूर्य पिता हो, केतु चाहिँ कालपुरुषको अष्टम भावको मालिक हो, छुटाउने ग्रह हो। यो पिताको मृत्यु अथवा पितासँग वियोग हुन्छ, मृत्यु नै हुन्छ भनेर मर्नु पर्दैन कि पितासँग वियोग हुन्छ है। यस्तो खालको तरिकाले बुझ्नुपर्छ है। विदेश पलायन हुन्छ, शत्रु पीडा आदि हुन्छ भनेर भन्नुभयो। यदि केतु चाहिँ 3, 6, 10, 11 भावमा छ भनेदेखि या योगकारक ग्रहहरूसँग छ भनेदेखि शुभ नवांशमा शुभ वर्गमाहरूमा चाहिँ यस्तो अवस्थामा छ भने जीवनचर्या चाहिँ सामान्य राम्रो नै हुन्छ भन्ने जस्तो कुरा छ। पुत्र स्थित सुखको मन, यिनीहरूको सुख पनि प्राप्त हुन्छ भन्नुभएको छ। यदि केतु दोस्रो या सप्तम भाव, यहाँ हेर्नुहोस् है त, यहाँ अलिकति फरक कुरा गर्नुभएको छ। यदि केतु द्वितीयसँग या सप्तमेशसँग छ भने, हेर्नुहोस् है टपिक प्रसङ्ग फरक कुरा गर्नुभएको छ, अथवा दोस्रो भावमा या सप्तम भावमा छ भने, कि भने वृश्चिक राशिको स्वामी भएको कारणले गर्दा दोस्रो भावमा वृश्चिक राशि या सप्तम भावमा वृश्चिक राशि छ भनेदेखि सूर्यमा केतुको अन्तर्दशा चल्दाखेरि के हुन्छ त? यहाँनिर पनि पराशर ऋषिले अपमृत्युको भय नै हुन्छ भन्नुभएको छ। यसको शान्तिको लागि दुर्गा पाठ गर्नुपर्छ, भनेको सप्तशती चण्डीको विधिवत पाठ गर्नुपर्छ है। र त्यो मन्दिरमा चाहिँ, त्यो देवीको मन्दिरमा चाहिँ घन्टी बाँधेर चाहिँ त्यो बाख्रालाई नमारिकन जिउँदै जीवित छोडिदिन्छन् नि, यो केतुको हो, सूर्यमा केतुको अन्तर्दशा त्यस्तो।
बोकालाई कि बाख्रालाई गुरु? बोकालाई।
बोकालाई भनौँ न, मिलाएर बुझ्नु नि, यहाँ बकरी लेखेर रहेछ।
भीमसेन थानमै छोड्ने हो क्या त्यो? पहिला पहिला छोडिदिनु भीमसेन थाना बोको भने।
थान, देवी थान, देवी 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 मन्दिर।
ए ए सूर्यमा केतुको भयो नि।
उता नि दक्षिणकालीतिर नि छोडिन्छ त।
ए ए
सूर्य र केतु हुनु पर्यो, प्लस केतु चाहिँ या त सेकेन्ड लर्ड हुनु पर्यो या सेभेन्थ लर्ड हुनु पर्यो, कि भने सेकेन्डमा हुनु पर्यो कि सेभेन्थमा हुनु पर्यो, कि भनेदेखि द्वितीयसँग हुनु पर्यो या सप्तमसँग हुनु पर्यो, मध्ये एउटा कन्डिसन हुनु पर्यो। मेष लग्नको कुण्डलीमा शुक्र केतु जुनसुकै भावमा गए पनि यसले काम गर्यो क्या, किन भन्दाखेरि दोस्रो भावको मालिक पनि शुक्र हुन्छ, सप्तम भावको मालिक पनि शुक्र हुन्छ है। अब शुक्रान्तर दशा फलाध्याय। अब सूर्य र शुक्रको चाहिँ अलिकति युनिक छ, हेर्नुहोस्। पितालाई धन आउँछ है यस्तो दशा अन्तर्दशामा, सामान्य भन्नुपर्दा, या सरकार पक्षबाट धन प्राप्त हुन्छ यस्तो व्यक्तिलाई। उसको चाहिँ अब कामकाजको सेक्टर हेरेर पनि हामीले विचार गर्नुपर्ने हुन्छ, सरकारी अर्ध सरकारी आदि इत्यादि यस्तो खालको कुराहरूबाट उसलाई धन कहीँ न कहीँ चाहिँ सरकार पक्षबाट धन आगमनको माध्यम बन्छ सूर्यमा शुक्रको अन्तर्दशा आउँदाखेरि। या पिताबाट धन मिल्छ, पिताबाट धन मिल्नु पनि त एक प्रकारले त सूर्य त पिता हो, शुक्र धन हो होइन, यस्तो खालको तरिकाले हेर्नु मिल्छ। अनि अब यस्तो बेलामा यदि कसैले बिहे गर्यो भनेदेखि पत्नी अलिकति फ्यामिली ब्याकग्राउन्ड रोयल हुन्छ पत्नीको होइन, शुक्र पत्नी हो, रोयल फ्यामिली ब्याकग्राउन्डको स्त्रीसँग विवाह हुन्छ। रोयल भनेको अलिक हाई, अब भनौँ न सबैको पोजिसन राम्रै भएको, कामकाजमा व्यस्त भएका, पोस्ट पोजिसन राम्रो भएको व्यक्तिहरूको फ्यामिली ब्याकग्राउन्डबाट पत्नी आउँछ, या पत्नीको पोजिसन त्यस्तो हुन्छ, केही न केही त हुन्छ नि त, त्यतिकै त त्यो ग्रहले त त्यो कम्बिनेसन लिएर आउँदैन नि त है। कारक नै समात्नु सुरुमा, अब कारक समातिसकिसके पछाडि अनि बाँकी कुरा यहाँ पराशर ऋषिले भन्नुहुन्छ। सूर्यमा शुक्रको अन्तर्दशा छ र शुक्र केन्द्र त्रिकोणमा छ, स्वच्छ छ, स्वक्षेत्री छ होइन, उच्च त्रिकोण आदि वर्गमा छ, स्थित छ भनेदेखि प्रिय स्त्रीसँग भेट हुन्छ, राम्री स्त्रीसँग, प्रिय स्त्रीसँग भेट हुन्छ, भोग प्राप्ति हैन। अन्यत्र निवास मतलब जहाँ बस्दै गरेको त्यो ठाउँ छोडेर अन्त कतै जानुपर्छ। तपाईँहरूमध्ये कसैको सूर्य, मलाई त जहाँसम्म लाग्छ कसैको पनि सूर्यकै महादशा चलाएको छैन यहाँ आउनुभएको। हिजो पनि मैले भनेको थिएँ, यहाँ जतिजना हुनुहुन्छ कसैको पनि सूर्यको महादशा चलाएको छैन, यो ग्यारेन्टी छ है। किन भन्दाखेरि त्यो थाहा हुन्छ क्या, हिजो कसैको
अहिले चलाएको छैन कि चलेर सकिसक्यो अथवा अरू नै दशामा हुने?
होइन, अहिले वर्तमान समयमा चलेको छैन क्या।
ए छोडिहाल्छ, एक्लै भइहाल्थ्यो नि।
हिजो पनि लगभग हिजो लगभग यहाँनिर 22-24 जना हुनुहुन्थ्यो, 24 जनामा
हजुर मेरो छ अरे
होइन 24-25 जनामा कसैको पनि चला, उहाँ आज नयाँ आउनुभयो, उहाँ हिजो हुनुहुन्न थियो, हिजो 25-26 जना हुनुहुन्थ्यो, प्रेडिक्सन दिएको थिएँ है।
अरू नि होइन होला, होइन होला तिम्रो यहाँ
किन भन्दाखेरि सूर्यको महादशामा भनेको एकदमै मान्छेलाई व्यस्त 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 बनाउँछ। हप्तामा एकचोटि मात्र आउने मान्छे हुन्छन् क्या यिनीहरू, यसो के भइरहेको रहेछ भनेर यसो चेक गर्नलाई, हेर्नलाई।
एक्लै बनाउँछ नि सूर्यको महादशाले है गुरु,
एक्लै भन्दा पनि व्यस्त बनाइदिन्छ क्या।
एरोगेन्ट हुन्छ, त्यसै एक्लै हुनु त भइहाल्यो नि। होइन होइन, कुरा कसको सुन्छ र
जिम्मेवारी सबैतिरबाट जिम्मेवारी आउँछ अनि त्यो भ्याउँदैन क्या, समय नै हुन्न।
अनि मङ्गलको गुरु मङ्गल
मङ्गलमा आउँछ हजुर, एकछिन धैर्य गर्नुहोस्, भर्खरै सूर्यमा छौँ हामी। अनि त्यस पछाडिबाट राज्य लाभ, उत्साहित होइन, छत्र चामर आदिको प्राप्ति हुन्छ भनेर पराशर ऋषिले यहाँ भन्नुहुन्छ। धन धान्य कीर्ति सम्पत्ति पाल्की आदि वाहन यस्तो खालको कुराहरू प्राप्ति हुन्छ।
गुरु धेरै
यदि सूर्यदेखि छैटौँ आठौँ बाह्रौँमा, अब एउटा कुरा चाहिँ यहाँ के छ भन्दाखेरि हामीले बुझ्न पर्ने कुरा के हो भन्दा दशेष सूर्यदेखि छैटौँ आठौँ बाह्रौँमा शुक्र छ भने भन्ने शब्द प्रयोग भएको छ, तर सूर्यबाट कहिले पनि छैटौँ र आठौँमा शुक्र जान सक्दैन। यो कुरा त हामीले बुझ्नुपर्ने कुरा हो सधैँभरि, त्यति टाढा जाँदै जान्न हो त्यो हो।
ल
त्यस्तो खालको तरिकाले चाहिँ ख्याल गर्नुपर्छ जहिले पनि। बुधको लागि पनि त्यही कन्डिसन हुनुपर्छ। यहाँ बुधमा चाहिँ महर्षि पराशरले त्यो कुरा प्रयोग गर्नु भएको छैन होइन, शुक्रमा चाहिँ प्रयोग गर्नुभएको छ, त्यो अलि सम्भवै हुन्न क्या। छैटौँ आठौँ बाह्रौँमा सूर्यदेखि जानै सक्दैन, बाह्रौँमा जान सक्छ, छैटौँ आठौँमा जान सक्दैन है। त्यो भन्नु खोजेको चाहिँ शुक्र कमजोर अवस्थामा छ भन्ने तरिकाले बुझ्नु पर्यो, या निचो राशिमा छ भन्ने तरिकाले बुझ्नु पर्यो। यस्तो अवस्थामा छ भनेदेखि शुक्र बलहीन छ भनेदेखि राजकोप हुन्छ होइन, मनमा क्लेश हुन्छ, पुत्र स्त्री धन आदिको हानि हुन्छ, राज्यबाट धन हानि हुन्छ। किन सूर्य राजा हो, शुक्र धन हो, शुक्र कमजोर अवस्थामा छ, सूर्यमा शुक्रको अन्तर्दशा, राज्यबाट धन हानि। यसै एनालाइसिसमा यसरी बुझ्नुपर्छ। त्यो भनेको नचाहिँदो कुरामा ट्याक्स दिनुपर्छ, कहिलेकाहीँ बाइक ट्राफिकले समय दिँदाखेरि फाइन लाग्छ, यस्तो यस्तो सिचुएसनहरू आउँछ। यही हो राज्यमा धनहानि किन हुन्छ नभए होइन, त्यस्तो खालको तरिकाले बुझ्नुपर्छ है। अन्तर्दशाको प्रारम्भमा मध्यम फल हुन्छ, मध्यमा लाभकारी र शुभकारी हुन्छ र अन्तमा बदनामी हुन्छ। शुक्रको महादशा मतलब कमजोर शुक्र हुँदाखेरि स्थान भ्रष्ट, बन्धुहरूसँग द्वेष होइन, आफ्नै परिवारमा सुखको कमी हुन्छ। किन कालपुरुषको दोस्रोको मालिक हो शुक्र, त्यही भएर परिवारमा सुखको कमी। हेर्नुहोस् ट्याक्क यो कुरा झिकेर लिएर आएको छ यहाँ। हेर्नु, कारक कारक समात्नु भएको छ कि कालपुरुषको भाव पनि समात्नु भएको छ पराशर ऋषिले। यो कुरा चाहिँ हामीले छोड्न मिल्दैन कहिले पनि है। यदि शुक्र सप्तमेश हो भनेदेखि शरीर कष्ट रोग आदि हुन्छ। यदि शुक्र लग्नदेखि अष्टम बाह्रौँ भावमा छ भने अपमृत्युको भय हुन्छ तथा यो दोषको शान्तिको लागि मृत्युञ्जय जप, रुद्र जप र अभिषेक, रुद्राभिषेक होइन, सेतो गाईको दान गर्नुपर्दछ। तब त्यस पछाडि शङ्करजी प्रसन्न हुनुहुनेछ अरे के, शङ्करजी प्रसन्न हुनुहुनेछ, भगवान शिवको चाहिँ गर्नु भन्ने खालको यहाँनिर प्रसङ्गहरू आयो। भगवान शिवलाई मान्नु भन्ने प्रसङ्गहरू आयो। दसैँ पनि आउन लाग्यो रे।
ट्याप ट्याप हान्नु भनेको क्या दसैँको शुभकामना।
है।
100K पुरा भने आज खोइ कोही पनि जोसिनुहुन्न यार, एकछिन जोसिम त प्लिज गाइज, धेरै भयो नि है।
बृहत पराशर
तर एकछिन जोसिम ल, 33 मात्रै भएको छ, कति बेर कराइसकेँ म।
एकैछिन। इति बृहत् पराशर होरा शास्त्रे नेपाली व्याख्यायां सूर्यान्तर्दशा फलाध्यायः।
चतुः पञ्चशतमः अध्याय 54 समाप्त। ल अब कतिजना हुनुहुन्छ सूर्यको महादशामा के के अन्तर्दशा चलिरहेछ, तपाईँको आफ्नो नचले नि आफन्तमा कोही हुनुहुन्छ होला, के चलिरहेछ र के भइरहेछ त्यसको फिडब्याक दिन सक्नुहुन्छ है।
यहाँ एकजना आउनु भएको छ, चले अरे।
अलि लामो समयदेखि यो लाइभमा आइराख्ने हुनुहरूले चाहिँ माथि आएर पनि भन्न सक्नुहुन्छ। भर्खर हिजो आज आउनेलाई चाहिँ लाइभमा म माथि बोलाउँदिनँ, अलिक समय आउँदै
यहाँ आउनु भएको त सायद कसैको पनि छैन होला। अब ठिक छ, उहाँको नयाँको छ भने टाइप गर्न सक्नुहुन्छ अथवा ओम नमः शिवाय।
बच्चै के भयो खोइ अरे
ल बच्चैमा सकियो गुरु के भयो खै?
अर्चनाजीको
भरणी शुक्र भन्नुहोस्, कसरी बच्चामा जान्छ, आउँदैन नि।
आए है हो, बच्चामै सिद्धियो त।
ए ओके,
भक्तिको चौथामा जन्मिनु भएको शुक्र, अब त्यो भनेपछि शुक्र भनेको उहाँलाई 1-2 वर्ष चल्यो होला, सानोमा 2-3 वर्ष चल्यो होला।
ए थर्डमा
त्यसरी 6 वर्ष, 6 देखि 8 वर्ष 9 वर्षमा त सूर्य सिद्धिसक्यो।
केसुवा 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 बच्चामै सकियो गुरु के भयो खै? जे भयो राम्रै भयो। आज डक्टरको पदाधिमा हुनुहुन्छ होइन, that must be good, के राम्रै हुनुपर्छ। म त पुरानै हो है गुरु। हो सञ्जयजी, तपाईँ पुरानै हो। सञ्जयजी के छ हालखबर? तपाईँसँग बोलेपछि मलाई आफैसँग बोले जस्तो लाग्छ क्या।
जानुभयो।
सेल्फ रेस्पेक्ट चाहिँ हाई भयो।
सेल्फ रेस्पेक्ट
त्यसलाई इगो एटिट्युड भन्नुपर्छ सजनाजी, सेल्फ रेस्पेक्ट पनि भन्न मिल्छ होइन, अलिक इगोइस्टिक बनाउँछ
सूर्यको महादशा अलिकति बढ्यो बढाउँछ है सूर्यको महादशामा।
अनि मान्छे टाढा टाढा हुन्छ नि त्यो अरूको कुरा नसुनेपछि।
यो मान्छेले अरूलाई अथोरिटी मात्र, अथोरिटी मतलब अरूलाई अलिकति अर्डर दिने खालको मात्र कुरा गर्छ, जसको कारणले गर्दा मान्छेहरूसँग बस्न रुचाउन्न कि त्यस्तो खालको प्रब्लम हुन्छ। सूर्यको दशामा एकदमै आफूले आफूलाई सम्हाल्नुपर्छ। राजा हो, राजा भइसकेपछि सबै प्रजालाई चाहिँ के गर्नु पर्यो, सुख शान्ति दिनु पर्यो, प्रजाको अनुकूल हुनु पर्यो क्या राजा भनेको।
त्यसले गर्दा बाँकी दशाहरू राम्रो हुँदै जान्छन्। अहिले गऱ्यो भने फेरि चन्द्रमाको दशा एक्लै भइन्छ, डिप्रेसन सिप्रेसनमा पर्दा पनि कोही सोध्ने मान्छे हुँदैनन् जस्ता कुराहरू। साथी नि नचाहिने भएको छ।
चन्द्रमाको दशाले सब निकाल्छ, पर्खिन्न, हतार नगर्नु।
चन्द्रमाको दशाले फेरि साथी खोज्छ नि होइन?
अहिले सूर्यको दशा मात्र हो क्या, अब चन्द्रमाको दशा चलेपछि अनि फेरि अनि जो जो चाहिँदैन भन्ने हुन्छ त्यही त्यही मान्छे चाहिन्छ, अनि त्यस पछाडिबाट थाहा हुँदै जान्छ।
अनि उही दुर्गा प्रसाईको जस्तो आऊ आऊ गर्ने हो त्यसपछि। एपिक भने के फिल्म डाइरेक्टर जस्तो आउनु भएको छ त भूपेनजी। जय हिन्द।
अरू कसैको के छ भनेदेखि आफन्तमा हुनुभएका मान्छेहरूको या तपाईँहरू मध्ये कसै
मेरो के छ पाउने के चलेको छ नै थाहा भएन, कहाँ पुग्यो मेरो मोबाइल।
आफ्नो एक्सपिरियन्स सेयर गर्न सक्नुहुन्छ। हाम्रो दिवाकरजी आज अलिक बोल्न नमिल्ने भएर हो कि उहाँ बोलिरहनु भएको छैन, ठिक छ। अरू राहुको महादशामा सूर्यको अन्तर्दशा चलिरहेछ गुरु, पुलिस स्टेसन भिजिट गर्नु परेको थियो अरे। राहु सूर्य त यसै पनि कुकुरको टोय।
राहु केतुको महादशा हजुर आफ्नै के चलेको छ थाहा छैन अब यस्तो केतुमा
केतुको महादशा चलेको मान्छे त उता देवघाटतिर गएर बसे हुन्छ क्या, कामै।
बल्ले बल्ले केतुकोमा नाम पनि राख्नु भएको छ। 6 हाउसमा 7 हाउसमा के मङ्गल बोक्नु भएको छ फोटोमा? अर्धनारेश्वर हो कि के हो त्यो गुरु?
मेरो त त्यो अर्धनारीश्वर होइन, त्यो शिवजी नै हो नर्मल्ली।
ए शिवजीको हाफ भनेपछि के भयो?
मेरो सन मर्करी चल्यो।
खै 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 के चल्नु भएको छ? ए ए ए ए बिबिसिसी ओहो हो हो।
ट्याप ट्याप गरौँ, ट्याप ट्याप खोइ, ट्याप ट्याप गर्न छुट्यो जानी मन चाहिँ धेरै।
ल ट्याप ट्याप नछुटाउँ है, ट्याप ट्याप नछुटाउँ, यहाँ दशा हेर्दैछु म चाहिँ नि। ए मेरो चाहिँ नि त्यस्तो हुन्छ,
अरू विकल्पै छैन।
गाह्रो रहेछ। कहिले हो यो? 6 महिना 2 गते होइन, कहिले हो? ए तपाईँले भने अघि नै भने जस्तो ठ्याक्कै अहिले त मुनकोमा रहेछु म, तर प्रत्यन्तर र उसमा के अरे प्रत्यन्तर भएन, अन्तर र उसमा गुरु चन्द्र चन्द्र चलिरहेको छ, त्यही भएर डौडाएर छु त्यहाँ।
ए अन्तर र प्रत्यन्तर भयो। त्यही त होइन, त्यो चन्द्रमा कालपुरुषको फोर्थ हाउसको हो नि त।
भने
अनि फोर्थ हाउसको चले पछाडि त अनि कहाँ, अनि जहाँ गयो त्यहीँ आराम खोज्नु पऱ्यो नि त, सुत्दिने हो क्या चिल भएर।
है अब यहाँ लाइभमा त केतुको महादशामा पैसा पनि भएकोमा के के हो गुरु?
अब तपाईँको महादशानाथ कहाँ छ भयो, तपाईँको महादशानाथ पनि आराम खोज्न बसिरहेछ। तपाईँको महादशामा पैसा पनि हुँदैन।
केतुको महादशामा पैसा त आउँछ, माला माल आउँछ हजुर, ब्याङ्कले छर छर छरिदिन्छ केतुको महादशामा है।
यस्तो हुन्छ हजुर, केतुको महादशामा पैसा हुँदैन, करोडपतिलाई रोडमै झारिदिन्छ, यो 100% हुन्छ।
पैसा नआउने हुँदैन। केतु र पैसासँग के को लिङ्क भएर होइन?
जति पनि मान्छेहरू चाहिँ करोडपतिहरू रोडमा आइपुगेका छन् नि, यिनीहरूको कुण्डली खोजेर हेर्नुहोस्, यिनीहरू केतुकै दशामा आइपुगेका छन्।
अलिक केतु पैसासँग लिङ्क हुँदैन एपिकजी, त्यही भएर भने है।
केतुले पैसा दिँदैन हजुर।
गुरु मेरो पनि छ है। ओके।
बुधपछि देखि अहिलेदेखि धर्म अध्यात्म आदि इत्यादिको ज्ञान मस्त लिँदै गर्नुहोस्, विचार विज्ञान पढ्दै गर्नुहोस्। केतुको दशामा आफू अगाडि बढ्नको लागि त्यो एकदम हेल्पफुल हुन्छ, एकदम त्यो विकल्पै हुन्न क्या अरू है। डोनेसन चाहिँ धेरै गरेर भए नि के हो यो?
है सिद्धाउँछन् होइन गुरु, केतुको महादशामा डोनेसन गर्नलाई नै हुँदैन नि बिचरा।
सुशीलाजीको कमेन्टहरू
त्यति सजिलो रेमेडी हुन दिँदैन क्या ग्रहले पनि, अलिकति टाइम लाउँछ है, अलिक नराम्रो पोजिसनमा बसेको ग्रह छ भने।
जुन दशा चले पनि ट्याप ट्याप गर्नु, सबै दशा पखालिन्छ।
ओके।
उसले पनि पछि जस्तो काम नगर्नु कारण के होला? यो दशा नै हुन्छ हजुर, दशा। तपाईँको एउटा किताब छ हाम्रो बृहत् जातक, जति पनि नेपालमा ज्योतिष पढाउने संस्कृत विद्यालय विश्वविद्यालयको अन्डरमा जति पनि ज्योतिष पढाउने विद्यालयहरू या चाहिँ गुरुकुलहरू छ, अधिकांश नेपालमा, अधिकांश होइन सबैमा भन्दा नि भयो, बृहत् जातकको पढाइ हुन्छ है नेपालमा। बृहत् जातकको एक एउटा ठाउँमा यो ब्याचलर लेभलमा पढाउने किताब हो बृहत् जातक। बृहत् जातकको एउटा ठाउँमा एउटा प्रसङ्ग आउँछ कि जुन ग्रहको महादशा चलिरहेछ त्यो ग्रहको छाया त्यो मनुष्यमा पर्छ भने, अनि त्यस पछाडिबाट एकदमै उग्र स्वभावले अलिकति भड्केर हिँडेका मान्छे पनि एकदम धर्मको लाइनमा लाग्ने, धर्मको लाइनमा लागेका मान्छे भड्केर हिँड्ने, यो किन यस्तो खालको चेन्जेस देखिन्छ भन्दा त्यो ग्रहको प्रभावको कारणले गर्दाखेरि है। त्यही भएर जति पनि बुद्धिले एउटा राम्रो कुरा सोचिराखेको मान्छेलाई पनि नराम्रो सोच्न बाध्य बनाइदिने, नराम्रो सोच्ने मान्छेलाई राम्रो सोच्ने बनाइदिने, यो केले गराउँछ त भन्दा दशा, दशा नै साङ्गत।
खानापिना होइन, भेटघाट सबै नै, बोलीचाली सबै नै अलिकति फेराउँछ मान्छेलाई।
अब बुध अगाडि शनिको दशा आउँछ, शनिको दशामा टर्र टर्र मात्र मनपर्छ। बुधको दशा चलेको बेला उसलाई षड्रस मनपर्छ, छनै प्रकारको रसयुक्त भोजनहरू मन पर्न थाल्छ। फरक पऱ्यो नि त शनि र बुधमै, त्यस्तो खालको हुन्छ। त्योभन्दा अगाडि बृहस्पतिको हुन्छ, बृहस्पतिमा मिठो मिठो गुलियो गुलियो खोज्छ। बृहस्पति त त्यही हो है। पशुपतितिर आउने कुरा छ अरे। केतुको दशामा चाहिँ म चाहिँ के भन्छु भन्दाखेरि केतुको दशा चलेको मान्छेलाई दुईवटा नदीहरू यसरी आएर मिक्स्ड भएको एउटा जुन पोइन्ट हुन्छ नि, त्यो पोइन्टमा गएर स्नान गर्नु, 3 डुबुल्की लाउनु भन्छ क्या। यो चाहिँ मैले आफूले निकालेको रेमेडी हो, यसले काम गर्छ, 100% काम गर्छ।
ल ट्याप ट्याप पनि हान्नुहोस्।
एउटा काम त मेरै जिन्दगीमा प्रत्यक्ष काम गरेको छ, वाटर ल्याम्पजीलाई थाहा छ है।
है गुरु हो।
मेरो केतुको पोजिसन हेरिकन त मेरो ठ्याक्कै त्यही काम गरेको हो नि त, कम्प्लिट।
हजुर।
त्यही भएर पहिला सुरु आफैले पनि गरी हेर्नुपर्छ क्या यस्तो कुराहरू, अनि मात्र भन्न सजिलो हुन्छ है। ठ्याक्कै यसरी जब कुनै पनि एउटा जस्तै मान्ने कालीगण्डकी यताबाट आयो, त्रिशुली यताबाट आयो, ठ्याक्कै दुईवटा मिक्स भयो।
क्षमतामै नभए जस्तो फिल हुन्छ, केतुले पैसा छ।
अब के भयो त, दुईवटा मिक्स भए पछाडि नारायणी बन्यो, देवघाट भनौँ, देवघाटमा गएर स्नान गर्ने। दुईवटा हाम्रो धार्मिक नदी सेती नदी र मादी हो कि जस्तो लाग्छ मलाई, नदी मिक्स्ड भएको ठाउँ हाम्रो व्यास गुफा हो, तनहुँ बरासर आश्रम, त्यहाँ गएर स्नान गर्ने। मतलब विभिन्न ठाउँमा छ धार्मिक। हाम्रो कोका र कौशिकी नदी मिक्स्ड भएको ठाउँ बराह क्षेत्र, कालीगण्डकी र रघु नाम गरेको नदी मिक्स भएको ठाउँ माथि गलेश्वर होइन।
काठमाडौँतिर हुनुहुन्छ भने चाहिँ साल नदीले पनि काम गर्ला गुरु है, भने त्रिकोण नभए पनि एउटा अलिकति धर्मको उसमा मात्रै पनि।
काठमाडौँतिर भएपछि साली नदीले नै काम गर्छ। पहिला पहिला चाहिँ यो साली नदी, यो मनोहरा र बागमती मिक्स्ड भएको ठाउँ शङ्खमूल छ नि, शङ्खमूलको कुरा आउँछ स्कन्द पुराणमा, त्यहाँनिर गएर स्नान थियो।
हजुर हजुर। ए हाम्रो घरमाथि नि त हजुर गुरु तिनवटा त
त्यही त। र अब अहिले त त्यहाँ नुहाउनलाई त गाह्रो छ नि त, स्थिति त खोलाफोर भयो नि त।
चान्सै छैन।
शङ्खमूलको कुरा आउँछ, नाम नै शङ्खमूल छ स्कन्द पुराण, पौराणिक कालदेखि नै त्यो ठाउँ शङ्खमूल रहेछ क्या।
शङ्खमूल केतु है, शङ्ख भने के हो?
शङ्ख केतु नै हो
है, मूल पनि केतु। आमा केतु पो रहेछ त क्या।
हुन्छ है। दुई नदीको सङ्गम कता छ काठमाडौँ नजिक? देवघाटै हो। अलिअलि त मिहिनेत पनि गर्नु पऱ्यो केतुको दशामा, अलिकति कसरत नगरिकन त हुँदैन हजुर। अनि डाँडा काँडा पनि हिँड्नु पऱ्यो केतुको दशामा। फेरि डाँडा काँडा हिँड्नु पऱ्यो भने गाडी लिएर गएर गाडीमा फर्किने होइन, हाइकिङ ट्रेकिङ गर्ने त्यस्ता खालको तरिकाले हिँड्नु पऱ्यो। अनि त्यस पछाडिबाट दुई नदीको सङ्गम भएको ठाउँ अब देवघाट हो एउटा हाम्रो पवित्र तीर्थमा जाँदाखेरि राम्रो। दुईवटा नदी मिसिएको ठाउँ भन्दा पनि पवित्र तीर्थ हेर्ने, अथवा तपाईँले चाहिँ दुईवटा नदी, नर्मली साइल नदी नै अहिलेको लागि काठमाडौँमा अलिकति नुहाउन लायकको नदी भनेको त्यही एउटा छ, साइल नदीमा गएर होइन
अनि जलसल ल्याउने, घरमा राख्ने, अनि नुहाउँदाखेरि फेरि बिहान त्यही युज गर्ने। केतुको लागि त सनको पोजिसन, सन बसेको साइन स्ट्रङ बनाउँदा पनि राहत मिल्छ।
मान्छे शनिको दशामा डराइरहेको हुन्छ, शनिको साढे साती लायो, अढैया लायो, शनिको महादशा चल्यो, लौ नानी एहे यताउता मान्छे आत्तिरहेको हुन्छ। तर शनिले अत्याएको केही अत्याएको होइन जति केतुले अत्याउँछ क्या। जो मान्छेले केतुको दशा भोगेर आयो नि त्यसलाई शनिको दशा केही पनि लाग्दैन, साढे साती नर्मल लाग्छ क्या। केतुको दशा भोग्ने मान्छेलाई साढे साती अढैया यी भनेको केही पनि होइन क्या। मान्छे शनिदेखि डराउँछ तर लास्टमा बिचरा केतुले बनाइदिरहेको हुन्छ। शनिले त बिचरा जिम्मेवारी थपिदिने मात्रै हो, तँलाई जिम्मेवारी आउँदैछ, रेस्पोन्सिबिलिटी आउँदैछ, त चाहिँ यसको लागि तयारी भएर बस, जिम्मेवारीहरू चाहिँ तैँले वहन गर्नुपर्छ, सहन गर्नुपर्छ, मिहिनेत गर्नुपर्छ। तेरो 3-4 चोटिको मात्र तेरो मिहिनेतमा तँलाई सफलता मिल्नेवाला छ, चाँडै सजिलै तँलाई केही हुँदैन, तेरो परिश्रम चाहिँ ज्यादा गराइदिन्छु। ढाडमा कोठी हुन्छ अरे क्या त्यो, भनौँ न शनि दशम हुँदाखेरि त ढाडमा कोठी हुन्छ भन्नुको तात्पर्य चाहिँ कोठी ढाडा हुने होइन कि जिम्मेवारी आउँदाखेरि यसरी बोक्नुपर्छ नि, सबै ढाडा आउँछ नि होइन, त्यो कोठीको सिम्बल चाहिँ त्यो हो क्या खासमा। शनि भनेको चाहिँ जिम्मेवारी बढाउनु, अरू के पनि होइन। त्यो आत्तिनु पर्दैन, जिम्मेवारीबाट आत्तिनु हुँदैन मान्छेहरू। जिम्मेवारीबाट आत्तियो भनेदेखि शनिले झनै दुःख दिन्छ। तर केतुको दशा जबसम्म तपाईँसँग अध्यात्म ज्ञान हुँदैन, जबसम्म तपाईँसँग धार्मिक ज्ञान हुँदैन, जबसम्म तपाईँ धार्मिक क्षेत्रहरूमा जानुहुन्न, गुरुहरूको आश्रमहरूमा गएर गुरुहरूको सेवा गर्नु हुँदैन, तबसम्म केतुको दशामा केही हुनेवाला छैन, ग्यारेन्टी। त्यति त्यो गर्नकै लागि केतुको दशा चल्यो हो। तपाईँले त्यो गर्नु भएन र तपाईँ भौतिकतिर लाग्नु भयो भने केतुले झन् दुःख दिन्छ है। गुरुहरूको ज्ञान सिक्नुहोस्, गुरुहरूबाट ज्ञान प्राप्त गर्नुहोस्, गुरुहरूले आशीर्वाद दिँदा गुरुहरूको हात यहाँ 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 परोस्, शिरमा परोस्। केतुको दशामा आश्रम गएर बढाएर दिने, गुरुहरूलाई सेवा गरिदिने, त्यो खालको गऱ्यो भनेदेखि अनि बल्ल केतुको दशा ठिक ठाउँमा आउँछ। विचार विज्ञान, म त्यही भएर सबैलाई एउटै कुरा गर्छु, विचार विज्ञान पढ्नुहोस्, तर कसरी पढ्नुहोस् भन्दाखेरि बरु दिनमा 2 पाना पढ्नुहोस्, तर बुझेर पढ्नुहोस्, एकदमै ध्यान दिएर बुझेर त्यसलाई मनन गर्ने गर्ने तरिकाले पढ्नुहोस्। केतुको दशामा विचार विज्ञानले बहुत ठुलो साथ दिनेवाला छ, चाहे जोसुकै व्यक्ति हो संसारमा।
म अध्यात्मतिर छु अहिले केतुको महादशामा। त्यस्तो भ्रम सबैलाई हुन्छ हजुर
बारेमा
होइन, केतु बिचरा जग्गा नि
कहाँ पाइन्छ रे? पुस्तक पसलमा पाइन्छ, यसो सर्च गर्नु पाइन्छ।
केतु शनिको अन्तर छ मेरो, केतु शनि त राम्रो।
प्राय पुस्तक पसलहरूमा यो बुक हुन्छ, त्यति सर्टेज हुँदैन।
अब केतु शनि छ भनेदेखि कामकाजमा टेन्सन छ, सिधा सिधा कामकाजमा आधा अधुरो मात्र भइरहेछ, कम्प्लिट काम हुन सकिरहेको छैन, जहिले पनि ब्लकेजहरू आइरहेछ, टेन्सन भइरहेछ, त्यो खालको तरिकाले। भ्रम होइन नि, साँच्ची भनेको हो रे। त्यही हो। के
लाग्ने त्यस्तै हो हजुर।
विचार विज्ञान तपाईँले त हाम्रो धार्मिक पुस्तकतिर पनि पाउन सक्नुहुन्छ या अन्य? नारायण।
नारायण।
बुढेसकालमा केतुको दशा चले दुःख पाइने रहेछ।
नानीको राशि त वृश्चिकै छेउछाउमा छ क्या है, वृश्चिकको नाम लिने बित्तिकै आइन्छ। नानीको तुला राशि हो।
तपाईँसँग थोरै मात्र पनि अध्यात्म र ज्ञान छ भनेदेखि केतुको दशा बुढेसकालमै चलेको राम्रो, तपाईँको सद्गति सुधार्ने मौका हो त बुढेसकालमा केतुको दशा चलेको।
अध्यात्मक थोरै मात्र पनि, अध्यात्मको अलिकति मात्र पनि ज्ञान छ भने बुढेसकालमा केतु चल्यो भनेदेखि उसले अब सद्गति सुधारे, किनभने अब त्यसले नै लैजाने 100% लगभग स्योर हुन्छ बुढेसकालमा केतु चलिसकेपछि। अनि त्यसै
यो त मान्छेलाई जवानीमा शुक्र चलेको थियो, बुढेसकालमा शुक्र केतु चले बेलामा चल्यो। कसैलाई जवानीमा शुक्र केतु नचलोस्।
अलिकति मात्र म त्यही भन्छु, मान्छेलाई अलिअलि धर्म कर्म अध्यात्म आदिको ज्ञान पनि, त्यो ज्ञान भयो भनेदेखि
हो नि, युथमा चलेको त नराम्रो रहेछ।
केतुको दशा इजिली कट्छ। इजिली कट्छ मतलब प्रब्लम आउँछ, ट्रबल आउँछ, समस्या आउँछ, तर मलाई यस्तो खालको भइरहेछ, म चाहिँ यस्तो खालको तरिकाले अगाडि बढ्न सक्छु भन्ने जुन एउटा मान्छेले एउटा मेन्टली प्रिपेयर हुन्छ नि, त्यो गर्न सक्छ केतुको दशाको लागि, होइन? युवा अवस्थामा चल्यो भने लग्नमै कसैको केतु छ भनेदेखि उसले विचार विज्ञान पढ्न जरुरी छ। उसले चाहिँ आफ्नो एउटा के भन्छ अलिकति
वैचारिक स्थिति राम्रो हुन्छ,
धर्म कर्म अध्यात्म आदिको कुरा सिक्न जरुरी छ लग्नमै केतु भएको मान्छेले।
एकदम।
जिन्दगीमा धेरै ट्रबल आउँछ है लग्नमा केतु भएको मान्छेलाई, यो सानो सानो आउँदैन, धेरै ठुल्ठुलो आउँछ। उसलाई सानो उपलब्धि पनि एकदम ठुलो लाग्छ क्या यस्तो व्यक्तिलाई, किन भन्दाखेरि समस्यै धेरै हुन्छ क्या यिनीहरूको।
है। कसैले हाँसेर बोल्दै पनि अब संसारै जित्यो, ऊ हाँस्यो।
इच्छा चाहिँ युथमा चलेको गाह्रो छ, त्यसको लागि मैले भनिहालेँ विचार विज्ञान पढ्नुहोस्, खप्तड बाबालाई धन्यवाद दिनुहोस्। खप्तड बाबा विचार विज्ञानले नै तपाईँलाई केतुको दशामा जोगाउन सक्छ। खासमा भगवद् गीताको पाठ गर्नुपर्छ केतुको दशामा, ब्राह्मण बोलाएर राम्रोसँग विधिवत लगाएर। अब आजभोलिको मान्छेले भगवद् गीता पढ्न र बुझ्न रुचाउँदैन क्या धेरै, मलाई थाहा छ त्यो कुरा अहिलेको समय परिवेश अनुसार। अनि त्यसको फुलफिलमेन्ट कहाँबाट हुन्छ त? एउटा कुनै विकल्प खोज्नुपर्छ, त्यसको लागि विचार विज्ञान जस्तो बेस्ट किताब केही पनि छैन है।
अहिलेको मान्छेले गीता पढ्ने भनेको आफू नै केतु भएपछि पढ्छन् क्या। जिउँदो छँदै पढेको भए त आफै बृहस्पति हुन्थे, विदेशी पढ्छन् अनि त्यसपछि केतु आफै हुन्छ। किनकि जिउँदो छँदा नै पढ्ने हो क्या मान्छे चाहिँ, बितिसकेपछि गीता फुकाउने यो हाम्रो नचाहिँदो चलन
मान्छे शनिको दशादेखि डराउँछ, लास्ट दुःख केतुको दशामा आउँछ।
है। सबसे राम्रो।
शनिले त ढिला दिन्छ, तर ढिला आयो कडा आयो भन्ने एउटा नेपालमा अलिकति लामो समय चलिरहेको थियो नि अस्ति अस्ति, त्यो एउटा ट्रेन्ड। शनिले दिन्छ क्या, ढिलै भए पनि दिन्छ, केतुले त आश पनि गर्नु पर्दैन त्यो।
होइन, शनि भनेको त एउटा भर्खर जगदेखि माथिसम्म एउटा घर बनाएको जस्तो हो, केतुले त घरबाट निस्क्या हो त्यो।
डिले बट डिनाइ के अरे, डिले गर्छ डिनाइ गर्दैन भन्छ नि शनिले, होइन? तर ढिला गर्छ तर कडा गर्छ। केतुको दशामा त बाबु जबसम्म आफू मेन्टल्ली प्रिपेयर हुँदैन तबसम्म अध्यात्मको कुराहरू जानिन्न, अध्यात्म जान्नै पर्छ। अर्को एउटा नि रेमेडी छ केतुको दशाको लागि, त्यो रेमेडी चाहिँ म यहाँ पब्लिकमा दिन चाहन्न है, किनभने सबै रेमेडी पब्लिकमा दिएर हुँदैन। पहिला सुरु विचार विज्ञान पढ्न सक्ने मान्छेको लागि मात्र हो त्यो रेमेडी चाहिँ। विचार विज्ञानै पढ्न सक्दैन भनेदेखि मान्छेलाई बाँकी के रेमेडी दिनु, होइन? स्लो बट स्योर भने हो है। The science of thought भन्छ नि, होइन? विचार विज्ञान एकदम हाम्रो स्वामी खप्तड बाबाले लेख्नु भएको हो है। बहुत गहिरो कुरा छ, बहुत गहिरो कुरा छ। तपाईँको सोच्ने प्याटर्नै परिवर्तन भइदिन्छ है। मेनिफेस्टेसन गर्ने जुन अब यो 369 को मेनिफेस्टेसन गर्ने हल्ला बाढी एकदम चल्या छ नि, तपाईँहरू त्यो भ्रमबाट नै निक्लिनुहुन्छ र त्यसलाई मेनिफेस्टेसन गर्ने तरिका के हो भन्ने कुरो विचार विज्ञानले सिकाउँछ। यो 369 को पछाडि पर्नु नै हुँदैन तपाईँहरू त्यस पछाडि है।
हाम्रो ग्रुपको ट्रेकिङ जान मैले पनि यही भनेको हो पहिला पनि, अचानक मिल्यो भने सोच्नु पर्छ।
हो हो, पर्छ पर्छ, ठ्याक्कै आफ्नो चन्द्रमा आइरहेको छ, दौडिहाल्नु भोलि नै जाउँ।
भोलि होइन, अब भदौ महिनामा चाहिँ मैले पनि सोचिरहेको छु, भदौ महिनामा चाहिँ मिल्छ ट्रेकिङ जाने एउटा विचार गरिरहेको छु। जस्तै विष्णुद्वार नजिकै नजिकै विशेष स्पेसल्ली केतुको दशा चलेकाहरूलाई आउनु होला, बाँकी पनि आउनु, फेरि यसलाई मात्र बोलायो भने जस्तो हुन्छ। राहु केतु शनि जे चले पनि आउनु क्या, त्यो हाइकिङ गरौँ। त्यो मैले चाहिँ आफूले सोचिरहेको छु, नजिकै हुनुभएकोहरू आउँदा हुन्छ। म चाहिँ भदौ महिनामा चाहिँ सोचिरहेको छु, अब साउन महिनासम्म अलिअलि व्यस्त व्यस्त नै भइयो, भदौ लागेपछि
भोलिबाट भदौ लागिहाल्यो नि गुरु, जाऊँ जाऊँ।
आजैबाट लगाइसक्यो त,
पचेरले त लगाइसक्यो,
ए ए
हिजोबाट, हिजो प्रतिपदा होइन, हिजैबाट लगाइसक्यो।
चान्द्रमासेण लाग्यो, चान्द्रमासेण त लाग्यो, सौर्यले लाग्यो, चन्द्रमा संसार लाग्यो।
चन्द्रमा म पनि आउँछु अरे।
अहिले भाद्र कृष्ण द्वितीय
यस्तो किताब देखे
ल ल यसो गरौँ न त। अनि यता कता यहाँ गोसाइकुण्ड कता थियो नजिक भने बसपा कहाँ छ त्यहाँ चाहिँ सबैजना राम भोलि बिहान दौडिनु है।
धाम है।
ल अहिले ठिक छ, कुरा चाहिँ
उता आउँछ।
रोशनजी,
निक्लिहाल्यो। अब यसलाई चाहिँ नि ठ्याक्कै गर्नुपर्छ है। ल अहिले चाहिँ ट्याप ट्याप हानौँ ल।
यस्तो किताब के बोलाउँछ
आज 100K पुऱ्यायो भने मात्रै गइन्छ, नत्र गइन्न।
ल, यस्तो किताब देखे घरकाले धामी बोलाउँछन् भन्नुभयो। म एउटा कुरा चाहिँ स्योर भनिदिन्छु, घरकाले पढेछन् भने पनि यो किताब दोहोऱ्याएर पढ्नेवाला छन् क्या, त्यति खतरा किताब हो क्या यो। विचारलाई एकदमै मैले किन विचार विज्ञान केतुको दशालाई विचार विज्ञान भन्यो भन्दा केतुको दशामा जुन थिङ्किङ प्याटर्न छ नि मान्छेको, सोच्ने जुन तरिका छ नि, एकदम फ्लक्चुएट हुन्छ, एकदम बिगारी नै दिन्छ क्या। त्यही भएर विचार विज्ञान भन्यो हो। मैले त्यत्तिकै विचार विज्ञान चाहिँ पढ्नु भनेर मैले रेमेडीको लागि दिनुभन्दा नि अगाडि पहिला सुरु केतुको दशाले कहाँनिर प्रब्लम ल्याउँछ भनेर पहिला सुरु जान्नु पऱ्यो कि समस्या जाने पछाडि बल्ल अनि हामीले उपाय दिने हो। केतुको दशामा थिङ्किङ प्याटर्न बिग्रिन्छ क्या मान्छेको, त्यो भएको कारणले गर्दा विचार विज्ञान भने हो है। पढ्नुहोस्, पढिहेर्नुहोस्, केतुको दशाले मात्र पढ्नु पर्दैन, जसले पढे पनि हुन्छ, जसले पढे पनि हुन्छ, जति पढे पनि हुन्छ, जस्तो पनि पढ्दा हुन्छ है।
पनि यो संसारमा त कोही मान्छे त अध्यात्ममा आउँदै आउँदैन। पहिलो कुरो आयो भने त्योभन्दा बाहिर जाने विकल्प नै छैन नि। अध्यात्मभन्दा माथि के छ? त्यसको विकल्प छ त छँदै छैन। त्यही भएर त्यो लाइनमा गएका मान्छे फर्केर अर्को लाइनमा जाँदैन नि, पक्का लागेको।
अर्जुनजी नेक्स्ट इयर भन्दा पनि अब मिलेदेखि दुई चार महिना, दुई चार महिनामा एक एकचोटि गइराख्दाखेरि नै राम्रो। एउटा एस्ट्रोलोजिकल टुर या एस्ट्रोलोजिकल ट्रेक हाइक त्यस्तो खालको तरिकाले होइन, समय समयमा त्यो गर्दाखेरि राम्रै हुन्छ। कुन बुक रे?
हामी सबैले ग्रुपमा चाहिँ नि अर्को साल जाने भन्नुभयो होला। ठिक छ, तपाईँ आउँदै गर्नु, हामी चाहिँ यहाँबाट सरसर अब सुरु गर्छौँ होइन।
जाने भए जान्नु घुमेर आमा अरे। ल तपाईँहरू कोही इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि भदौतिर मिलाउनु पर्छ। भदौको अलिकति 12-15 गते पछाडि अलिअलि त्यो बेला भनेको अलिकति पानी भनेको धेरै पनि पर्दैन
विज्ञान हिलो हिलो बाटो गएपछि हुन्छ।
हुन्छ नि त।
हो ल
हुन त पर्न त पर्छ होला, योपालि भदौभरि नै पानी पर्नुपर्ने हो मलाई जहाँसम्म लाग्छ होइन। असोजको पहिलो हप्तातिरबाट बिस्तारै बिस्तारै हट्नुपर्ने हो मेरो आफ्नो क्यालकुलेसन अनुसार।
वाट्सएप ग्रुपमा जोइन हुन मिल्छ अरे, एउटा ज्योतिषीय ग्रुप त छ, अब एडमिनहरूले गराउनु।
दिनेशजी हुनुहुन्थ्यो एडमिन, आउनु भएको छैन है, उहाँ हुनुभयो भने सजिलो हुन्थ्यो।
मिल्दैन,
दिनेशजी र हाम्रो काजी गुरु हुनुहुन्छ, यस्तो काजी गुरु, उहाँहरूको अधिकार छ मेन।
पर्छ पर्छ पर्छ।
वृषभजीले पर्छ, ठुलो पर्छ भन्नुहुँदैछ, पानी पर्नु पर्छ।
ठिक छ सनातनीजी, होइन त्यस्तो होइन, अब एउटा ग्रुप बनाइन्छ अनि यसको नेतृत्व चाहिँ नि मैले गर्नेवाला छैन, अरू कसैले गर्नुहुन्छ होइन। अनि ठ्याक्क सबै
होइन, तपाईँले गर्नुपर्छ नेतृत्व, दाई लग्न नै हजुरको छ।
ल ल ल त्यो पनि मान्यो। ल म सबैलाई एड गरिदिन्छु आज, सबैले मलाई नम्बर पठाउनुहोस् है। ड्याङ ड्याङ हुनेको म गरिदिन्छु, नहुनेको नि गरौँला।
ल जो जसलाई जाने छ
ल यो कुरा अब आज सद्विषा आज के हो? ल अब गइन्छ कि गइन्न त? ल 22 भएछ, यो राहु हावा कुरा मात्रै भयो, ल गइन्न ल है। ठ्याक्कै 10 बजेछ फेरि 22।
होइन, राहु हावा भयो भने बृहस्पतिको पनि दृष्टि छ नि त,
तर गइन्छ।
त्यो छ नि। होइन
गइन्।
सुरुमा बनाएको ग्रुपको मान्छेहरू जाँदैनन्, पछि एक्स्ट्रा मान्छेहरू एड हुन्छन् अनि जान्छन् क्या। हो त्यस्तो हुन्छ।
ए ए दुई दुई खाना हामी त घरबाटै खाना बनाएर ल्याउने मान्छे त धेरै भयो त गुरु यहाँ त।
किनकि राहुले त राजयोग खेलेको छ नि त, अहिलेको राहु राजयोग कारण
खानाकै कुरा आउनु त ट्रेकिङमा त। ल मिठो मिठो खानु पाइने भयो है। ल चन्द्रमाको दशा पनि छ, अब यो ठ्याक्कै हिँड्नु परिहाल्छ अब।
सबै फेरि चन्द्रमा राम्रै भएको मान्छे हुनुहुन्छ।
गचक्कै धेरै राम्रो, आमै चन्द्रमा जस्तो राम्रो केही छैन गुरु मेरो।
खुट्टो बलियो हुन्छ गर्नुहोस् रे।
हामी त जानु।
हामी त जाने गुरु रे।
अब ट्रेकिङलाई चन्द्रमा भन्दा अलिकति मङ्गल स्ट्रङ बनाउँ अनि चल्दैन साँच्ची। ल अब मैले है यो हावा गफ चाहिँ नभनौँ आज तिथि त हावा हावा त होइन।
कुरा चलि गइन्छ गइन्छ।
हाम्रो त मिटिङ भइरहन्थ्यो, अब यताउति ताक परे तिवारी नत्र गोतामी भने जस्तो हुन्छ हाम्रो काम त, त्यही भएर भेटै पर्दैन।
होइन, भेटेपछि नि पुरा बङ बङ एस्ट्रोलोजीको केही न केही त्यहाँ चर्चा हुनुपर्छ क्या।
कहिले कहिले कल्याणजी व्यस्त, कहिले म कतातिर, कहिले गुरु कतातिर, अनि हाम्रो भेटघाट अहिले मन्द छ।
होइन, अब मैले चाहिँ अब कुन दशामा कुन अन्तर्दशा चल्दाखेरि कसरी सन्तान
गुरु चाहिँ उत्सव सापकोटा जस्तै लाग्छ।
अब त्यो उमेर, अब उमेर पत्ता लाग्छ। त्यो उमेर पत्ता चाहिँ म आफै अब कोही पनि भेट हुनु भइसकेपछि म अब आफै गरेर म
इच्छा चाहिँ हस् हस्, म आउँछु भनेको झन् कहिलेबाट हो? ए भोलि नै बाट हो अर्चनाजी।
होइन हजुर, होइन, सबसे ज्यादा नलेज तपाईँलाई नै थाहा छ कि के कुण्डलीमा कुन ग्रह कहाँ हुन्छ र हुने बित्तिकै उमेर भन्दैन हुन्छ तपाईँ। म त सक्दिनँ, त्यस्तो थाहा छैन मलाई चाहिँ।
होइन, त्यो एउटा प्याटर्न
46 days chapter please. अनि यो अब 46 जना त सबै भ्यालीमा हुनुहुन्न होला, तर जतिजना छौँ हामी यहाँबाट 20 जना निक्लिन्छौँ, जाने कुरा 17 जनाको हुन्छ, आउने बेला 10 जना हुन्छौँ, अब लास्टमा हिँड्ने बेला 6 जना हिँड्छ होइन।
यहाँ हेर्नुहोस् है त।
त्यही भएर
त्यही भएर एउटा गुरुले क्या एक ठाउँमा जान कहाँ कुन ठाउँमा पठाउनु लागेको अरे, एकजना शिष्य पठाउनु पर्ने ठाउँमा 10 जना शिष्य पठायो अरे क्या त्यो गुरुले। अनि पुग्ने बेला एउटा मात्र शिष्य पुगेर त्यहाँ।
होइन ठिक छ, हामी जो 6-7 जना मात्रै भयो भने त राम्रै हो नि है, भने त धेरै हुनुभयो भने धेरै राम्रो। नवग्रहको साधना गर्नुपर्छ, राशि र नक्षत्र पनि। ओहो वृषभ पर्छ पर्छ।
साधना गर्नु त राम्रो हो है, साधना गर्नु बहुत राम्रो, नराम्रो भन्दैन।
साधना गर्नुहोस्, पूजा गर्नुहोस्, आरती गर्नुहोस्, सन्ध्या सब जे गर्नु।
ल जाने भएदेखि मिलाम। अर्चनाजी, म भोलि मेरो हुन्छ, भोलि आउनु भए नि हुन्छ अफिसमा, भोलि सिद्धि योग नै छ।
दिवाकर गुरुलाई टक्क राखेर, ए सरी, दिवाकर गुरुले टक्क मिलाउनु पर्यो, अनि म त्यसपछि म जोडिन्छु होइन, अनि त्यसपछि भइहाल्छ, नहुने कुरै छैन।
केमा मिलाउने प्रभु?
यही अब तपाईँको के छ 3 लौ लौ भनेर कम्युनिकेसन तपाईँले हालिदिने, म चाहिँ हो कि हो थपिदिन्छु होइन, गइहाल्यो।
ए हेरौँ, सबैको मिल्नु पर्यो।
मिथुन र सिंह राशिको कम्बो हेरौँ है त कस्तो हुँदो रहेछ अब।
भोलि नै जाने कुरो फाइदै फाइदा, आमामा फाइदा बाहेक केही छैन गुरु त्यहाँ त, हेर्नु न, यता पनि फाइदा उता पनि फाइदा, परिश्रम प्लस फाइदा।
अनि जो
आमामा
भोलि जाने, मैले त अफिसमा चाहिँ आउनु भयो कुरा गर्नुभएको थियो तपाईँले, अनि त्यही भएर मैले अफिसमा चाहिँ आउनु भनेर भने हो।
चाहिँ
मैले भोलि नै जाने त जान अलिकति केही समय त कुर्नु परिहाल्यो क्या, आज कुरा गऱ्यो भोलि बिहान उठेर हिँड्यो भने त भएन।
दिवाकर गुरु एक दुई हप्ता जति चाहिन्छ, नत्र बकमफुसे कुरा भोलि नै त हिँडिँदैन।
जस्तो भयो क्या अहिले यतिखेर राति 10 बजे चाहिँ कतै हिँड्ने प्लान गऱ्यो, भोलि बिहान 5 बजे उठेर हिँड्नु त चाहिँ।
मलाई त यो दुइटै राहु राहु अहिले फेरि 2 2 4 आइरहेको छ है मेरो घडीमा त, लगाइदिइहालौँ न। ठिक छ, राहुलले पनि घुमाउँछ, घुमाउनु त सनातन।
याग गर होइन दिवाकर गुरुको कमेन्ट
61 मात्रै भयो, अलिकति ताता भए हाम्रो 100 पुग्थ्यो है। अनि हाम्रो हाइकिङ
ए होइन, म होइन बाहिरतिर थिएँ एकछिन, त्यही भएर कमेन्ट पढ्ने के कमेन्ट थियो मैले हेर्दिनँ, मेरो आँखा दुख्छ, मेरो आँखा कमजोर पनि छ, धेरै ध्यान।
हजुर हिँड्दा हिँड्दै निदाउनु हुन्छ होला, साथीहरूलाई जोडाउन अब हिँड्ने बेला निदाउने गरेर होइन, म अचेल अलिकति निन्द्रा
अब त्यसरी राम्रो कमेन्टको उ त हेर्दिनँ, त्यस्तै तलमाथि कमेन्ट आयो भने सिधै म्युट हो, नत्र भने।
हामी अब फेरि
के हुन्छ भनेर अनि हामी हाइकिङ गइन्छ अर्जुनजी, त्यही भएर 100K पुरा
100K पुऱ्याउनु म आज एकछिन
ए 100K पुग्यो भने चाहिँ यो लाइभ चाहिँ अलिकति फरिउमा जान्छ अर्जुनजी, अलिकति पपुलर हुन्छ, अलिकति गुरुको चाहिँ सबै हेर्ने बित्तिकै देखिन्छ, त्यही भएर हो।
आउँछन् भन्न खोज्ने मात्रै हो, रेस्ट्रिक्सन हुँदैन।
यो पूर्णिमाको चन्द्रमा भयो भने के हुन्छ भने जस्तै हो क्या, धेरै आकाशमा ताराको पूर्णिमाको चन्द्रमा भयो भने नक्षत्रहरू अलिकति लुक्छन्, त्यही हो, हामी जस्ता नक्षत्रहरू लुप्त हुन्छ भने क्या।
खानेकुरा के के ल्याउने हो त? खानेकुरा के के ल्याउने होइन, त्यो ट्याक्कै एउटा ग्रुप बनाएपछि अनि कसले के गर्ने कसो गर्ने अथवा उतै खाने अनि के गर्ने भन्ने खाले कुरा त्यस्तो मिलाउनु पर्छ।
म चाहिँ मुख लिएर आउँछु है, खानेकुरा चाहिँ कसले ल्याउनु।
त्यही त हो नि, अरू के ल्याएर आउने होइन। त्यही त अब यो पहिला ग्रुप क्रिएट गरौँ, अनि कसको मिल्छ कहिले मिल्छ अब भने त गुरुले भनिहाल्यो मिड भदौमा भनेपछि 15 अथवा त्यस्तै यसो हेरेर होइन, अनि टक्क चलिदिनु पर्ला। अनि डेट अनि कता जाने के जाने, अनि म
ए लुप्त हल्का हराइदिएँ इच्छा चाहिँ आउँछु।
हर्बल टी
के हो अब भोलिबाट चन्द्रमाको महादशा सुरु हुँदैछ, आजै खानेकुराको विषयमा चर्चा हुन थालिसक्यो।
त्यही त।
हो, आफ्नो पनि चन्द्र यहाँ सबैको चन्द्रमा नै एक्टिभ भएकै देखेँ क्या मैले। अब यसो प्रत्यन्तरमा नभए नि किन आएकै हुनु पऱ्यो।
हो,
मेरो चाहिँ चन्द्रमा चाहिँ होइन त, चन्द्रमा भन्दा पनि मेरो
मैले त अघि नै हेर्दा दुईको देखाएको थिएँ भने चाहिँ दुईकै खानाकै कुरा आयो। नभए यता भ्रामरी पनि चलाउनु मिल्यो, ए यता यता ऊ पनि चलाउनु मिल्यो।
चन्द्रमा
गोपाल welcome welcome.
किन यो कुरा आइरहेको छ है?
मेरोमा मर्करी
अब
मेरो चाहिँ
चल्दैछ
हर्बल पनि त चन्द्रमा नै हो नि।
चन्द्रमा एक्टिभ नै भएको छ। बृहस्पतिले अहिले गोचरमा एक्टिभ चाहिँ गराएको छ चन्द्र गुरु शुक्रलाई।
अहिले।
यहाँ कुरिहाल्नु खानाको अब हिँड्ने पनि त ट्रेकिङ पनि त उनी हो नि होइन?
ट्रेकिङ जानको लागि त अलिकति केतु नै एक्टिभ हुनुपर्छ उहाँ गुरुले भन्नुभयो नि, त्यो अनुसार मेरो राशि चाहिँ एक्टिभ भएको छ।
केतु मतलब
त्यो वृश्चिक राशि।
रेमेडीको लागि चाहिँ केतु, अब नर्मल ग्रहको लागि चाहिँ हुने नै खालको चाहिँ त्यो चन्द्रमाहरूबाटै हुन्छ क्या, बुध चन्द्रमा यिनीहरू नै हुन् क्या ट्रेकिङ। रेमेडी चाहिँ केतु रेमेडीभित्र पर्छ, बाँकी चाहिँ रेमेडी नपरे पनि जहाँ गराउँछ नि ग्रहले त्यो चाहिँ चन्द्रमा बुध यिनीहरूले गराउँछ कि।
ए त्यो ए त्यो त मेरो त दशा अन्त पत्यान्तरमा चाहिँ बुध आउनु लाग्छ, मैले हेरेको छैन आफ्नो धेरै दशा अन्तर्दशा चाहिँ थाहा छ, पत्यान्तरमा आउन आउन लाग्छ।
सेन्टरमा।
किनकि पत्यान्तरमा आउन आउन लाग्यो भने त मेरो सेभेन हाउस त पुरै एक्टिभ हुन्छ त फेरि, त्यसै थाहा हुन्छ।
ल ठिक छ है। अब के म एकछिन कुराउँ त, पुऱ्याउने हो 100K?
लामै छ त प्रभु, 45 नै बाँकी हुन्छ त। ल सबले ट्याप ट्याप गर्ने हो त पुग्छ है फेरि।
ल 2 मिनटमा पुग्छ। ल म पनि गर्छु, पुऱ्याउने हो भनेदेखि गर्नु ल सबजनाले डबल।
सबले ढुटुङ टुङ गर्ने भयो भने त पुग्छ। यत्रो र मान्छे छौँ त हामी, 42 जनाले एक एक हजार लाइक गर्यो भने त पुगिहाल्छ।
एउटा सूत्र पनि दिएँ ल आज 100K पुग्यो भने है। हुन त अब यहाँभन्दा ठुलो सूत्रै केही छैन, बिपिएचएस भन्दा ठुलो सूत्र त केही नै छैन, तर पनि अब भनौँ न
भयो नि, सागर देखेको मान्छेले हिरै टिप्छ भन्ने छैन नि प्रभु, के गर्नु?
एउटा।
पिँधमा हुन्छ त्यो सागरको, सागर देखे नि के गर्नु, त्यो हिरा पिँधमै हुन्छ, पिँधमा पुगेर आउन्जेलमा कति समय बितिसक्छ। बरु थाहा भएकैमा हातैमा भएको मान्छेले दिन सजिलो हो।
धन्यवाद धन्यवाद अर्जुनजी।
नरेन्द्र गुरु त कति शान्त बस्नुभयो त।
एकदम चिल भएर हुनुहुन्छ, सुत्नुभयो कि? ल है, मैले भन्न खोजेको बुझ्नुभयो तपाईँहरूले। ग्रहको दशालाई विचार गर्दाखेरि जहिले पनि महादशा सबजनाले गर्नु होला है। 46 जना हुनुहुन्छ, सबले डबल ट्याप गर्नु, 2 मिनटमा 100K पुग्छ है, सबजनाले गर्नु होला। अनि म एउटा सूत्र पनि दिन्छु एस्ट्रोलोजीको आज, नवांशकै मैले प्रायः सूत्रहरू नवांशबाट दिइरहेको छु, म त्यही सूत्र दिन्छु। अनि महादशा र अन्तर्दशामा चाहिँ के गरी हामीले विचार गरिन्छ त भन्दाखेरि ग्रहको कारकत्वलाई बोकेर पनि फलादेश गर्नलाई मिल्छ। मैले यसको जानकारी गराएँ। अस्ति नै एकजनाको कुण्डलीमा मङ्गल ग्रह निचो थियो क्या, चौथो घरमा थियो, निचो थियो। अनि उहाँको त्यतिखेर चाहिँ उमेर ठ्याक्क 27 वर्ष कम्प्लिट हुन लाग्नुभएको थियो, 28 वर्ष पुग्न लाग्नु भएको थियो, किनभने 28 देखि 32 मङ्गल चल्छ, त्यो हामी सबैलाई थाहा छ। अनि मैले चाहिँ के प्रेडिक्सन गरेँ भन्दाखेरि तपाईँको अब ठ्याक्क 27 वर्ष नागिसकेपछि 28मा रनिङ हुन थालेपछि तपाईँले समयमा खाना खान पाउनु, मङ्गल निचो थियो चौथो घरमा, समयमा खाना खान पाउनुहुन्न, मतलब चिसो खाना खानु पर्ने हुन्छ या बासी खाना खान पर्ने हुन्छ। बासी खाना त शनि हो, तर पनि निचो मङ्गललाई मैले प्रेडिक्सन दिएको थिएँ। र तपाईँलाई चाहिँ फ्रिक्वेन्टली सानोतिनो चिसो सम्बन्धी समस्याहरू आउन थाल्छ, प्रेडिक्सन दिएको थिएँ। नभन्दै ठ्याक्कै उहाँ चाहिँ अब 28 वर्ष नाग्ने बित्तिकै नै त्यसको 1-2 महिनाभित्र नै क्या त्यो कामकाजले गर्दाखेरि यति व्यस्त कि घरमा पाकेको खाना नि छोडेर हिँड्न पर्ने स्थिति सिचुएसन आएर खाना नै टाइममा खान पाउनु भएन कि। अर्को एउटा चाहिँ अनि उहाँलाई ठ्याक्कै चिसोले समातेर अहिले रेगुलर फ्रिक्वेन्टली क्या उहाँलाई 2-4 महिना 4-5 महिनामा 2-3 चोटि नै चिसोले समात्ने, चिसोले समाते निको हुनै एक हप्ता जति लाग्ने खालको सिचुएसन छ। किन मङ्गल निचो थियो चौथो घरमा। नेचुरल मैले उहाँको जन्मकुण्डलीको दशा पनि हेरेँ होइन, मङ्गलको साधारण रूपमा मङ्गल ग्रहले फल दिने समय भनेको 28देखि 32 यसको बिचमा जब मङ्गलको चाहिँ मङ्गल कुण्डलीमा निचो थियो, त्यति एउटा त हेर्नु पर्यो जलराशिमा थियो भनेर है। अनि त्यसमा चाहिँ के हुन्छ त भन्दाखेरि प्रभाव आउँछ। र यो 28देखि 32 अहिले त्यही उमेरमा उहाँ रनिङ हुनुहुन्छ। अनि के भन्छ, स्विमिङ सिक्ने बेलामा अलिकतिले झन्डै डुब्नु भएको थियो क्या, निचको थियो नि त मङ्गल चौथो घरमा, पानीबाट पनि कष्ट हुन्छ। एउटा कुरा विचार गर्नु, बृहत पराशर होरा शास्त्र भनौँ, अन्य अन्य शास्त्रहरूमा पनि चौथो घरमा निचको मङ्गल या निचको शनि छ भने यो मान्छे जलमा डुब्छ डुब्छ, 100% डुब्छ जलमा। मर्नु बाँच्नु अन्य अन्य ग्रहको अवस्था पनि हेर्नुपर्ने हुन्छ। चौथो घरमा निचको ग्रह छ भने यो मान्छे जलमा 100% डुब्छ। र मैले यो धेरैजनालाई प्रेडिक्सन गरेर नि हेरेको छु, शास्त्रमा लेखिएको सूत्र पनि हो र मैले फलादेश गरेर नि हेरेको छु, यो चाहिँ एकुरेट मिले पनि छ। एकजनाले त पानीमा बगेको या डुबेको कुनै घटना मलाई सुनाउनुहोस् त तपाईँको भनेर भन्दाखेरि अनि के भयो अरे भन्दाखेरि सानो बेलामा खोइ के तीर्थ खोलामा नुहाउन जाँदाखेरि खोलाले बगाएको थियो अरे, अनि उहाँको ड्याडीले चाहिँ खुट्टा समातेर ताने अरे खोलाले बगाउँदाखेरि। बुवाले खुट्टा समातेर नताने भएदेखि चाहिँ उहाँलाई लग्थ्यो अरे क्या खोलाले, भनौँ न।
सूर्यको दृष्टि थियो र गुरु त्यो मङ्गललाई अथवा लाइक गुरुको?
होइन, गुरुको चाहिँ दृष्टि थियो। मङ्गललाई गुरुको दृष्टि नहुने त कुण्डली नै भेटिन्न नि त, सूर्य वा गुरुको।
अझ स्पेसली सूर्यको भने त बाबा त आउनु पऱ्यो नि, इन्सिडेन्टमा हुनु पऱ्यो। ओके,
बृहस्पतिको दृष्टि थियो, बृहस्पतिको दृष्टि थियो। क्यान्सर साइनमा भए नि हुन्छ होला। क्यान्सर साइनले मात्रै त त्यत्रो ठुलो इन्सिडेन्ट्स ल्याएर आउँदैन। क्यान्सर साइनमा हुँदा अरू अरू अवस्था नि हेर्नुपर्छ, तर फोर्थ हाउसमा निचको ग्रह शनि या मङ्गल छ भनेदेखि यसले त्यो इन्सिडेन्ट, त्यो घटना घटाउँछ।
ऊ
निचको नालीमा पर्छ।
अर्जुनजीको त्यस्तै छ नि, झन्डै डुबाएको अरे 50 सालमा। उहाँ अस्ति नै हामीले कुरा गरेको थियौँ।
ए I am Mars and Jupiter in 4000 Pisces 2050 सालको बाढीमा झन्डै बगाएको अरे।
मार्चकै दशामा हुनुहुन्छ होला है गुरु त्यो स्पेसल्ली अझै कि ट्रिगर त गर्नु पऱ्यो।
बस या चन्द्रको अन्तरमा होला।
दशा त दशा चाहिँ हेर्नै पर्छ अब के को दशामा थियो होइन।
जस कि चन्द्रमाको बृहस्पतिको दशा अन्तर्दशा स्योरै छ नि।
मार्चकै कुरा गरिरहेको छु म, मार्च अलिकति।
मङ्गल त्यही केही न केही त चाहियो नि त, त्यति नभई त हुँदै हुँदैन।
चाहियो।
ल ल,
दशा अन्तर या पत्यान्तरमा केही न केही सम्बन्ध त राख्छ राख्छ।
मार्च आउनै पऱ्यो।
आउनु पर्यो।
मङ्गल
ट्याप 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 हान, कति पुग्यो खै? फु 82। ल common common guys everybody.
मैले त दुई दुईटाबाट हानिरहेको छु है।
हामी यहाँ के हाम्रो ट्रेकिङको सवाल छ है तपाईँको ट्याप ट्याप भन्दा नि। कमन गाइज। बृहस्पति दोस्रो घरमा हुँदा अझ हुन्छ हरि न्यौपाने। गुड। निज भाग भयो त केही शुभ भएन, भङ भयो त केही भएन।
अलिकति गाह्रो हुन्छ। मिनमा मङ्गल र बृहस्पति चौथो घरमा आयो भने आमालाई त यो लिभरको या चाहिँ रेस्पिरेटरीको प्रब्लम भएर बहुत औषधिको लागि चाहिँ बहुत खर्च हुन्छ भन्ने खालको जस्तो कम्बिनेसन हो क्या मिन राशिको मङ्गल र बृहस्पति चौथो घरमा।
मिनको मङ्गल हो।
मिन राशि भनेको खर्च हो, मिनको मङ्गलले मेडिसिन बनाउँछ, मिनको बृहस्पतिले रेस्पिरेटरी प्रब्लम दिन्छ आमालाई, अनि रेस्पिरेटरी प्रब्लम भएको कारणले मेडिसिनमा, अनि मिन राशि खर्चकै राशि भइहाल्यो, आमालाई खर्च धेरै भयो भन्ने खालको।
त्यो 12औं घरको अधिपति आएको सम्बन्ध ला है।
यो फोरको अब आफ्नो साइनमा अथवा उच्चको साइनमा भयो भने जाने कुन्नी गुरु, तर कस्तो नि फोर्थको जुपिटर अलिकति अर्कै स्कोपियस स्कोपियर भयो भने चाहिँ नि मदरलाई पनि त्यो लाइक एउटा स्टेजमा गएपछि चाहिँ नि अलिकति ब्रिदिङ प्रब्लम दिन्छ जस्तो लाग्यो मलाई।
एकदमै।
दिन्छ, मजाले दिन्छ। स्वराशीले पनि
अब किनकि स्वराशी भयो, स्वराशी र उच्चले त नदेला,
होइन, स्वराशीले पनि दिन्छ। स्वराशीले चाहिँ के गर्ने हो र स्वराशीले?
आफ्नो राशिमा भएपछि अलिकति नबिगार्ला नि त भन्न खोजेँ।
आफ्नो राशिमा भएपछि नि बिगार गर्नुपर्ने कोसँग छ भन्ने कुरा हुन्छ नि त।
त्यही त मैले यसो किनकि ठ्याक्कै ममलाई पनि त्यस्तै भयो कि पहिला त थिएन, अनि आफ्टर एउटा सर्टेन एजपछि चाहिँ ठ्याक्कै भयो।
हो, मैले नि भेटाएको छु वृश्चिकको चन्द्रमा।
अनि अलि अलिक ट्रिगर गरिहालेँ क्या, अनि यसो सोच्दाखेरि अनि के भनेर।
भने मिलिहाल्छ नि, कन्जक्सन डिग्री धेरै फरक पऱ्यो भने
मातृ मातृ सेवा गर्नै पर्छ।
एउटा रुमभित्र दुईजना हुनुहुन्छ भनेदेखि एउटा उत्तर र दक्षिण कुनामा बस्यो भन्दैमा रुमभित्र छैन भन्न त मिल्दैन नि त, त्यसको प्रभाव परिहाल्छ।
कन्जङ्सनमा भयो भने पनि कन्जङ्सन मानिन्छ।
खासमा यो डिग्री डिफ्रेन्स हेर्दाखेरि कन्जक्सनले त्यत्रो प्रभाव पार्दैन भन्ने खालको कुरा चाहिँ वेस्टर्न एस्ट्रोलोजरहरूको हो। यो सबै त्यसैको इन्फ्लुएन्समा आएको छ यतातिर पनि। त्यो भएको कारणले गर्दा यस्तो कुराहरू अलिक बढी चल्छ। खासमा वेस्टर्न एस्ट्रोलोजरको इन्फ्लुएन्स इन्डियामा पर्यो, अनि इन्डियन गुरुहरूले भनिसके पछाडि त्यसको इन्फ्लुएन्स यता पर्यो, त्यसको प्रभाव हो। तर प्रभाव त पर्छ हजुर, जति पनि पर्छ।
रियलमा त्यति देखिँदैन, तर अब कस्तो वाल त हुँदैन नि होइन स्काईमा त्यो।
एउटा रुमभित्र, त्यही त, एउटा रुमभित्र दुईजना बसिसकिसके पछाडि त्यसको इनर्जी त कहीँ न कहीँ।
हो नि, त्यो 30 डिग्रीको एउटै कक्षाभित्र बसिसकेपछि त पर्यो। अब त्यो टचमा बस्यो भने छिटो पोल्ला, टचमा छैन भने ढिलो पोल्ला, त्यति त हो नि।
ल 91 कमन गाइज, ल
आगो बलिसकेपछि आगो ताप्न अलि नजिक जाँदा अलि धेरै राफ आउँछ, अलि पर बस्दा राफ कम आए पनि आगोको राफ त आइरहेको हुन्छ नि त।
राप्ता प्रभाव त परिरहेको छ, कति पर्यो भन्ने मात्र त्यो फरक।
हामीलाई ट्रेकिङ पुऱ्याउन लाग्नु भएकोमा सबैलाई धन्यवाद है। ठिक छ, ट्रेकिङ चाहिँ नि पठाइदिनु भयो होला तपाईँहरूले। 20 to 17 आमा अझै पनि खानै आएको छ है।
गरौँ ट्याप ट्याप tap सबैजनाले ट्याप ट्याप।
ल ठिक छ, हाम्रो यहाँ सेफहरू अलि राम्रो राम्रै हुनुहुन्छ जस्तो है, मिठो मिठो खाना पाइन्छ है ट्रेकिङमा।
तर मिथुनको बृहस्पति भएर होला यसपालिको मान्छे ट्रेकिङ गएको भिडियो धेरै आइरहेछ है, युवा वर्ग धेरै ट्रेकिङ हिँडिरहेछ क्या।
ल
यस्तो त इतिहासमै पहिलोचोटि हो कि नेपालमा धेरै ट्रेकिङ त मैले यत्रो देखाएको थिएन।
मिडिया अलिकति फेरि लाइक यता मिडियाबाट नि त टिकटक सिकटक नै हाबी भयो नि त, पहिला नि जान्थे, तर अब त हरेकसँग भिडियो हुने भयो।
धेरै आयो।
थर्ड साइडले खेलिरहेको छ क्या अहिले जे पनि।
औ, त्यो धेरै देखिसकेपछि एउटा महिमा पनि भयो, अनि धेरैले देखेपछि त्यो जानु मन पनि हुने।
त्यो त
अब हाम्रो पनि चाँडै नै राख्नुपर्छ ल है, सबैजना यसो खानासाना के छ आफ्नो आफ्नो क्यापेसिटी। मेरो त अब हिँड्ने र खाने हो है क्यापेसिटी, त्यो चाहिँ नि म गरिदिन्छु होइन। अरूले के के छ यसो बनाइ तुल्याइ ल्याउनु न।
मिथुनको युवाहरू, अब मिथुनको बृहस्पतिमा युवाहरू धेरै तीर्थयात्राहरू गरे, ट्रेकिङ गए भन्ने कुराहरू चल्यो हो।
मेरो त
स्वाभाविक रूपले नै जान्छ त्यो कुराहरू भन्ने खोजेको मात्रै।
एकदम मैले कालपुरुष कुण्डली अनुसार नि त्यो देख्यो होइन सिधै।
तर यो ब्ल्याक ह्युमरहरू अनि यो गुरुहरूको मुछियाहरू क्या खतरा हुन्छ क्या है,
अनि त्यो कुरा फेरि मिडियामै आउने भयो हेर्नु त, त्यो कुरा मिडियामै आउने भयो फेरि ठ्याक्क।
मिडियामै आउने भने
राहुलले झनै राम्रै काम गर्दै इलेभेनले त्यहाँबाट।
राहुलले बुम गरायो भने म ल तपाईँहरूलाई ट्यापिङ हामी ट्रेकिङ पठाउनु भएकोमा हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद।
गर्दै जान्छु रे है। ल डबल ट्याप, डबल ट्याप, ल ल ल ल।
हजुरहरू उपस्थित हुन नसक्ने हामी फोटो राखेर हजुरहरूलाई चित्त बुझाइदिन्छौँ है।
अरे मैले चलितको बारेमा
सुशीलाजी त विदेश होइन, उहाँ सुशीलाजी त विदेश होइन, जो चाहिँ आउने होइन उहाँ चाहिँ हेर्नु न।
कहाँ पशुपतिको फोटो राखिरहनु भएको हुन्छ त उहाँले
त्यो त्यस्तो
साथीहरू बटुलेर। म त
त्यो त एलोन मस्कले पनि राख्न सक्छ, पशुपति फोटो राख्ने बित्तिकै यता आउँछन्।
ए होइन उहाँको साथीहरू त्यता रहेछन् कि भनेर लास्टमा त्यही चटपटे खाने त होला। आहा कुरै नगरौँ, कुरै नगरौँ है, अहिले नसम्झौँ, मुखबाट पानी आइहाल्छ फेरि।
अहिलेसम्म चटपटे सर्वाधिक कम खाने मै मात्र होला त्यसो भए त। म चटपटे खाँदिनँ।
मलाई नि खासै म नि सक्दिनँ यो चटपटे, त्यति जाँदैन मलाई।
म चाहिँ
नपाउन्जेलसम्म।
कसैले घरमै सफा बनायो हो, नत्र मैले बाहिर चटपटे खाएको छैन त्यस अहिलेसम्म त।
मेरो पनि त्यति हात गइहाल्दैन चटपटेलाई गुरु।
कहिले काहीँ कसै कसैकोमा सफा भए पानीपुरी हो, नत्र त्यति खाइहाल्नु।
बृहस्पति अब दशा के को भन्नुभयो?
मेरो
अन्त
नै भेटेको बेला भनौँला।
ए होइन, त्यो हो भने त दशा अनुसारको त खानेकुरा अब जान्छ गुरु।
डबल ट्याप, डबल ट्याप।
म नेपालमै छु त्यहाँ त्यो ट्रेकिङ बुट चाहिँ नि नेपालको जस्तो लाग्यो, तर हिलो लागेको छैन अलिकति। गुरुले भनेपछि हो कि हो कि जस्तो पनि लाग्यो। शनिको महादशामा हुनुहुन्छ क्या सुशीलाजी, हाम्रो ट्याप ट्याप क्विन, तपाईँलाई धेरै धेरै धन्यवाद। आमामा सय नै पुऱ्याउनु भएछ ल आज
ए म नि नेपालमै छु है रे। ए सुशीलाजी नेपाल आउनु भएको छ, त्यही भएर पो यस्तो गफ।
ल सबैलाई त्यही भएर त उहाँ ट्रेकिङ नयाँ उहाँको देखेर त भने मैले यहाँ हेर्नु न, नेपाल आएर शनिको दशा चलाएछ क्या, नयाँ शनि टलक्क होइन, शनिको दशा भर्खर 2 महिना भयो चले।
ए पुगिसक्यो, 100 त पुगिसकेको छ। ए 100 पुगेछ ल, म अर्कोबाट झरेँ त।
ल बधाई छ सबैलाई है, हामीलाई ट्रेकिङ पठाउनु भएकोमा। ज्ञात अज्ञात जतिजना हुनुहुन्छ आउनुहोस्, जोइन हुनुहोस् ट्रेकिङमा है।
ए नेपालमै हो जहिले ए विदेशतिर जस्तो फोटो हाल्नु भएको थियो अनि।
नेपालमा हुँ कहाँ हाल्नु, उहाँ हामी भेटेर कत्रो ठुलो कुरा भइसक्यो, चिया सिया खाएर।
हो र?
गुरु तपाईँ अन्धकारमै हुनुहुन्छ क्या तपाईँ गुरु? अहिले अस्ति भेटे होइन त हामीले।
ए हो क्यारे, हो क्यारे, त्यहीँ हो त, त्यही गल्लीमा।
अनि त्यो जुत्ता देखेर अनि होइन होइन त्यो यतापट्टि, अनि त्यही भएर त शनिको दशामा हुनुहुन्छ त उहाँ। नयाँ छ हेर्नु नि जुत्ता।
हिलो पनि लागेको छैन, त्यो हिलोमा हिँड्नुभन्दा अगाडि खिचा बिचरा फोटो।
त्यस्तै मान्छे भेटिन्छ।
त्यस्तै
त्यो त हो एकदम। त्यो ग्रह दशाले हरिजी ग्रहले नै भेटाउने हो। जति पनि कोही मान्छे टचमा आइरहेछ भने तपाईँ कुण्डलीको कि केन्द्र त्रिकोणको सम्बन्ध आउँछ आउँछ राशिबाट कि लग्न।
अब तपाईँको मैले त सिधै भन्दिनँ, उहाँ अहिले चन्द्रमाको अन्तर्दशा अथवा महादशामा चल्नु भएको छ क्या। यहाँ सबै चन्द्र देखेँ मैले होइन।
स्योर 100%।
एक दिन के भएको थियो भन्दाखेरि हामी झन्डै झन्डै 7-8 जना चाहिँ चिसापानी जाँदै थियौँ।
घोर बेइज्जत 3000। ए चिया होइन कफी हो क्या, सरी।
अनि चिसापानी अनि मैले के भने भन्दाखेरि हामी सबैजनाको चाहिँ दशा अन्तर्दशा प्रत्यान्तर दशामा एउटै ग्रहको चाहिँ एउटा टाइमिङहरू चल्नु परेको हुन्छ भनेर भने। अब त्यहाँ अब अनि सबैजनाले अनि त्यस्तो हुन्छ भन्ने खालको कुराहरू गर्नुभयो। त्यहाँदेखि एक दुईजना ज्योतिष जानेका भाइहरू पनि थिए, अरू अरू पनि थिए। अनि त्यस पछाडिबाट अनि पछि कुरै कुरा गर्दै गर्दै जब हामी अब चिसपानी पुग्यौँ, माथि चिसपानी पुगेर सबजना चाहिँ सँगै बसेर सबजनाको आफ्नो आफ्नो कुण्डली खोल्दाखेरि होइन, प्रत्येकको चाहिँ अन्तर या प्रत्यान्तरहरूमा चाहिँ एउटै एउटै प्याटर्न थियो क्या सबैको क्या। एकजनाको चाहिँ सूक्ष्मान्तरमा थियो, तर त्यही ग्रहको टाइमिङ थियो क्या सूक्ष्मान्तरमा।
अब यही भएर मैले भनेको छु। अब यहाँ जसको गुरुको महादशा, ए सरी भन्नु भन्नु,
सरी, त्यस्तो खालको समेत पनि चलिदिन्छ। मतलब सबैजना एकै ठाउँमा गइराखेको छ भने अब चाहे त्यो थाहा पाएर जानु चाहे थाहा नपाएर जानु, त्यो सबै कम्बो मिलेरै आएको हुन्छ क्या आउन चाहिँ।
अब यहाँ म नजाने कुरै हुँदैन गुरु, म सेयर जान्छु होइन। भनेपछि अब यहाँ जो पनि आउनुहुन्छ जति पनि आउनुहुन्छ हेर्दै जानु होइन। गुरु र चन्द्रमाको दशा अथवा महादशा अन्तर्दशामा हुनु पऱ्यो क्या यहाँ। अब चार्टमा त्योबाट बाहिर हुनुहुन्छ भने तपाईँहरू जानुहुन्न जति नै फुर्ती लाए पनि। अब चन्द्र र गुरुकोमा कसको चल्या चाहिँ यसो विचार गर्नुहोस्। म त 100% जान्छु, मलाई थाहा छ होइन।
त्यो चाहिँ हो, त्यो चाहिँ हो। अहिले कुरा चाहिँ हुन्छ, जाने मान्छे वाटर ल्याम्जीले भने जस्तो ठ्याक्कै त्यही हो।
गुरुको अन्तर्दशा त्यही त, गुरु र चन्द्रमा अन्तर्दशा महादशामा भेटिनु पऱ्यो क्या ट्रेकिङ जानलाई।
भेटिनु हो, भेटिनु पर्यो, नत्र भने अरू मान्छे चाहिँ
होइन कि म निक्लिन्छु कि म जाँदिनँ होला होइन, नत्र भए मेरो दशाको उसबाट हेर्ने हो भने चाहिँ ठ्याक्कै गुरु र चन्द्रमा भेट्नु पऱ्यो ल है।
हो। तपाईँ जानु भएन भने त रमाइलो हुन्न के म नि जान्न।
होइन यसो अब 100K पुऱ्याइदिइहाल्नु भयो, यसो सबलाई सान्त्वना पनि दियो। अब 44 राहुलले छोडेको छैन, 22 20
होइन, तपाईँसँग त बोलिरहेछ, तपाईँसँग बोल्न रमाइलो हुन्छ। अब अर्चनाजीसँग बोल्न अप्ठ्यारो लाग्छ, अब गुरुसँग त बोलि नै रह, नयाँ मान्छेसँग सिधै बोल्ने कुरा हुँदैन, अलिक अड लाग्छ।
त्यो अप्ठ्यारो मान्नु पर्ने। हस् गुरु, जय शम्भु गुरु, जय शम्भु। एल्मोजी long time no see, come on come on.
लौरे होइन, सुरु सुरुमा बोल्दा त अप्ठ्यारो लाग्छ, भेट हुँदै जान्छ त। उसले जति भए पनि यो यसरी बोले पनि है, प्रत्यक्ष भेट हुँदा त सुरुमा त कस्तो नर्भस हुने क्या। अब उमेश प्रभुसँग नि सुरुमा भेट्दा त म त नर्भसै भएँ नि है, हामी है।
ल
म नि यसो फोनमा लाइभमा मात्रै हो गुरु, म नि अगाडि त खासै बोल्नै सक्दिनँ, म नि यसो लजाएरै बस्छु है।
ल,
हो,
गुरुजी तपाईँ दृक सिद्धान्त अरू सूर्य सिद्धान्त कुन फलो गर्नुहुन्छ? दुइटै फलो गर्छु है गुरु, दुइटै।
यसको विषयमा मैले एकचोटि कुरा गरिसकेको छु।
नभए चारवटा पनि
मैले दृक सिद्धान्त नै फलो गर्छु।
उहाँले दृक मात्र गर्नुहुन्छ, सूर्य सिद्धान्त फलो गर्नुहुन्न, दृक हो।
तिन चारचोटि सोध्ने नि उहाँ, त्यो सोध्ने पनि उहाँ नै हो क्या।
तपाईँहरूले एउटा कुरा अब
तर
बुद्ध चार हाउसमा हुँदा कति मान्छे आत्महत्याको प्रयास
भन्नुहोस्,
होइन, जसले अहिले दृक फलो गरिरहेछ उसले सूर्य नै फलो गरेको हो।
गरेको हुन्छ?
तर सूर्य दृक फलो गर्नेले सूर्यलाई सही सही समातेर हिँडेको छ। अहिले सूर्यलाई चाहिँ अलिकति सूर्य भन्नु नै दृक हो क्या अहिलेको। यो चाहिँ अलिक भास्टली गुरुको प्रोफाइलमा पनि फलो गर्नु, उहाँले त्यसमा पनि राखिदिनु भएको छ किन दृक के हो सूर्य, त्यसमा पनि पुरै व्याख्या गरिदिनु भएको छ त्यसको।
यस्तो कुरा यस्तो विचार गर्नु है त। ल, बृहस्पति गोचरमा तपाईँको कुनै एउटा भावमा गयो, जन्मकुण्डली तपाईँको आफ्नो जन्मकुण्डली त छ, त्यसलाई दृक सिद्धान्तबाट बनाउनुहोस्, त्यो कुण्डलीलाई राख्नुहोस् एक ठाउँमा, सूर्य सिद्धान्तबाट बनाउनुहोस्, त्यो कुण्डलीलाई राख्नुहोस् एक ठाउँमा। अनि त्यस पछाडिबाट दृक सिद्धान्तबाट बृहस्पतिको चाहिँ गोचरको ट्रान्जिट हेर्नु, सूर्य सिद्धान्तबाट बृहस्पतिको गोचरको समय अवधि हेर्नुहोस्। तपाईँको ल मानिलिउँ जन्मकुण्डलीबाट चौथो घरमा बृहस्पतिले गोचर गरिरहेछ अहिले गोचरको कालमा। दृक सिद्धान्तबाट लग्नको अंश कति छ हेर्नुहोस्, सूर्य सिद्धान्तबाट लग्नको अंश कति छ हेर्नुहोस्। बृहस्पतिले तपाईँको लग्नको अंश जति छ नि, चौथो घरमा गोचर गर्दाखेरि लग्नको अंश बराबर अंशमा जब बृहस्पति जान्छ नि, त्यो बेलामा तपाईँलाई त्यो चौथो घरको फल दिन्छ बृहस्पतिले, राम्रो नराम्रो अब त्यहाँ अवस्था हेरेर। तपाईँहरूले यहीँबाट छुट्याएर हेर्न सक्नुहुन्छ कि दृक सिद्धान्तबाट त्यो फल प्राप्त भयो कि सूर्य सिद्धान्तबाट त्यो फल प्राप्त भयो, क्लियर हुन्छ, एक मिनटमा क्लियर हुन्छ त्यो कुरा, यसले कस्तो खालको फलमा प्याटर्न दिइरहेको।
कस्तो खालको प्याटर्नमा फल दिइरहेछ भनेर। सूर्य सिद्धान्त प्रयोग गर्ने कि दृक सिद्धान्त प्रयोग गर्ने, तपाईँहरूले यहीँबाट प्र्याक्टिकल्ली एनालाइसिस गरेर हेर्न सक्नुहुन्छ।
हो, एकदमै।
लग्न कुनै पनि भावमा बृहस्पतिको गोचर या शनिको गोचर, जुन भावमा शनिको गोचर गरिरहेछ, लग्नको अंश कति छ हेर्नुहोस्, शनिको ठिक गोचरमा त्यो भावमा त्यो अंशमा शनि त्यहाँ पुग्दाखेरि तपाईँको त्यो भावसँग सम्बन्धित राम्रो नराम्रो फलहरू मिलेको हुन्छ कि हुँदैन हेर्नुहोस् क्लियरली। दृकबाट पनि हेर्नुहोस्, सूर्यबाट पनि हेर्नुहोस्, तपाईँलाई थाहा हुन्छ कुन कुरा प्रयोग गर्न बेला भइसकेको छ भन्ने कुरा स्पष्ट क्लियर हुन्छ क्या, धेरै सोचिराख्नै पर्दैन त्यहाँनिर।
हो, मेन पोइन्ट चाहिँ यही हो। कति मान्छेले चाहिँ के अरे सूर्यमा देखाएको र यसमा फरक आयो मात्र भन्नुहुन्छ क्या, फरक त आइहाल्छ नि दुईटा भएपछि। अब त्यो गुरुले भनेको जस्तो ठ्याक्कै त्यो डिग्री त हेर्नु, डिग्री त छुट्टी छ, त्यो दुईटा डिग्री हेरेर ठ्याक्क फलादेश हेर्दा त अहिलेको मान्छे अलिकति बुद्धिजीवी मान्छेहरूले हो यसरी ठ्याक्क छुट्याउने हो तर्क भन्नाले।
र प्र्याक्टिकल एनालाइसिसमा दृक सिद्धान्त, मैले किन दृक सिद्धान्त फलो गरिरहेको छु त, मैले उदाहरण पनि दिएँ, एकजना गुरु हुनुहुन्थ्यो, उहाँलाई
ल
मैले नि सूर्य हेर्थेँ, उमेश गुरुसँग जोडे चाहिँ दृक हेर्ने बानी लाग्यो।
त्यो
मैले ल्यापटप नखोलेको 4 महिना भयो होला।
ल्यापटप खोल्दै गर्ने बिचमा बिग्रेला फेरि।
बिच बिचमा त्यो त खोल्छु। अर्को
ल, अब एकछिन दशालाई थन्काएर होइन, लाइभमा ट्याप ट्याप गर्नेलाई सबैलाई धेरै धेरै धन्यवाद।
मैले
अनि अब ट्रेकिङको कुरा चलिहाल्यो, ट्रेकिङ जाने इच्छुक हुनुहुन्छ भने चाहिँ नि अब मेल भर्जनले चाहिँ नि डाक्टर दिवाकरजी अथवा मलाई नम्बर छोड्नु होला म्यासेजमा। अनि हाम्रो डाक्टर अर्चनालाई चाहिँ गर्ल्सको लागि चाहिँ डाक्टर अर्चनालाई दिँदाखेरि बेटर, अथवा होइन त्यस्तो अप्ठ्यारो छैन भने हामीलाई छोड्दा पनि भयो है। अब ट्रेकिङ चाहिँ जानै पऱ्यो किनकि 100K पुगिसक्यो। ल ठिक छ, अब गुरुले भन्नुहुन्छ है बाँकी कुरा।
गुरु मेरो आज ल्यापटप बिग्रियो के भएर हजुरको भने चाहिँ ठ्याक्कै कुम्भ राशि प्रभावित छ प्रभु। हजुरको कुम्भ राशि अष्टम या त छैटौँमा छ या त बाह्रौँमा छ।
ए
हुन्छ। अनि कता जाने भन्ने कुरो पछि डिस्कस गरौँला।
होइन, त्यही त भेटेर कुरा गरेपछि जाने कुरो गरौँ ल अर्चनाजी, पहिला जाने सेयर हौँ होइन, कतिजना हुन्छ
पहिला त कुण्डली मिलाउँ अनि त्यसपछि मात्र उ त्यो हुन्छ नि त होइन, कुण्डली नमिलाउँ।
ठिक छ, जाने त भइहाल्छ नि।
अनि त्यस पछाडिबाट यो मैले भन्नु खोजेको बुझ्नुभयो। अब त्यस पछाडिबाट तपाईँहरू यो इभेन्टहरू हरेकचोटि आफ्नो इभेन्टहरू हेर्नु, त्यो ग्रहले त्यो बेला कुन बेला काम गरिरहेछ। जस्तै चन्द्रमाको
ए सिर्जना फेरि एक्जाम होला।
पनि 3-4 डिग्रीको फरक देखाइरहेको हुन्छ नि, चन्द्रमाको पनि त्यस्तो अवस्था देखिएको हुन्छ नि। दुईतिरैबाट चेक गर्न सकिन्छ कि चन्द्रमाबाट। जस्तै मान्ने तपाईँको कुण्डलीमा बुध 15 डिग्रीको छ, लग्न भावमा छ,
हो पर
चन्द्रमाको गोचर लग्न भावमा आयो, गोचरको चन्द्रमा। सूर्य सिद्धान्तबाट पनि चन्द्रमा हेर्नुहोस्, चन्द्रमा गोचर हेर्नुहोस्, दृक सिद्धान्तबाट पनि चन्द्रमा गोचर हेर्नुहोस्। जुन बेला त्यो चन्द्रमा 15 डिग्रीमा पुग्छ नि, सूर्यबाट पनि हेर्नुहोस्, दृकबाट पनि हेर्नुहोस्, केबाट फल दिइरहेछ भन्ने कुरो थाहा भइहाल्छ, धेरै सोच्नै पर्दैन। अनि दृकलाई प्रयोग गर्ने कि नगर्ने भन्ने कुरो यहीँबाट स्पष्ट छ। अनि भन्ने बेला चाहिँ अब चन्द्रमा र सूर्य जसरी आकाशमा प्रत्यक्ष देखिन्छन् त्यसै गरी ज्योतिषशास्त्र प्रत्यक्ष छ भन्ने खालका श्लोकहरू ज्योतिषीहरूले थुप्रो गरेको सुनिन्छ। तर प्र्याक्टिकल एनालाइसिस प्र्याक्टिकली चेक गरेको कुरा देखिए पछाडि त प्रयोग त गर्नु पऱ्यो नि त, दृकमै प्रयोग हुन्छ, गरी हेर्नुहोस् ठ्याक्कै थाहा हुन्छ। ल अब आज एउटा सूत्र मैले दिएँ, यो सूत्रको मलाई फिडब्याक पनि चाहिन्छ, सिधा सिधा कुरा मलाई फिडब्याक चाहिन्छ है। 5वटा कुण्डली हेर्नुपर्छ तपाईँहरूले, बरु 1 महिना लाउनुहोस् 2 महिना लाउनुहोस्, तर मलाई यसको फिडब्याक चाहिन्छ। म एउटा सूत्र दिन तयार। ओके ल भन्नुहोस्, हुन्छ कि हुँदैन?
हुन्छ प्रभु।
नारायण नारायण, किन नआउने कुरै छैन गुरु।
हुन्छ है। ल
सबै ट्याप ट्यापकर्तालाई धन्यवाद। बिच बिचमा समाचार नै भनिदिइरहनुपर्छ। हुन्छ गुरु, हुन्छ, सबैले हुन्छ भन्नुभएको छ। ल
कुनै ग्रह लग्न कुण्डलीमा कुम्भ राशिमा छ है, कुनै ग्रह जुनसुकै ग्रह होस्, जुन कुनै ग्रह लग्न कुण्डलीमा
एक्वेरियसमा छ, कुम्भ राशिमा छ।
कुम्भ राशि, त्यो ग्रह यदि केही गरी नवांश कुण्डलीमा, त्यही ग्रह नवांश कुण्डलीमा वृष राशिमा छ भने, त्यो ग्रह केही गरी नवांश कुण्डलीमा वृष राशिमा छ भनेदेखि यो व्यक्तिलाई पैसाको नाममा अरूले चिट गर्छ, स्क्याम गर्छ, पैसाको नाममा अरूले चिट गर्छ। म हेर्नुहोस् है, म एउटा ठुलो सूत्र दिँदैछु, किनभने तपाईँको पैसा डुबाएछ हो भन्ने खालका ज्योतिषी त लाखौँ छन्, तर कसले लिएर गयो भन्ने खालका ज्योतिषी एकजना पनि छैनन्। म यो सूत्र दिन्छु आज तपाईँहरूलाई, यसको आधारमा तपाईँहरूले अरू अरू सूत्र निकाल्न पनि सक्नुहुन्छ। यो स्पेसिफिक यो व्यक्तिबाट चाहिँ तपाईँको धन गयो भन्न सकिन्छ है। पैसा डुबेछ हो भनेर कुनै ज्योतिषीले भन्छ भने त्यो जसले नै हो भन्छ क्या। यो एउटा प्याटर्नै बनेर आइसकेको छ क्या त्यो धेरैजनाको। तपाईँको चाहिँ गएको धन फिर्ता आउँदैन, तपाईँको पैसा डुबाएछ, तपाईँले अरूलाई राम्रो गर्नुहुन्छ तर तपाईँलाई अरूले नराम्रो गर्छ। यो चिना नहेरिकन यो मान्छेको गलामा बसिसकेको छ क्या, यो चिना नहेरिकन यो
यो
होइन। र त्यो हामी त्यो हुनुहुन्न, हामी त्यो मिल्यो, हो मिल्यो अरे। हामी त्यस्तो ज्योतिष हामी भनेको अलिकति प्र्याक्टिकल्ली हेर्नुपर्छ।
ब्ल्याक हार्ट भनेको कालो मुटु।
म भन्छु जुन ग्रह कुम्भ राशिमा छ, यदि त्यो ग्रह वृष नवांशमा छ भनेदेखि त्यो त्यहाँनिर पैसाको नाममा यो व्यक्तिलाई धोकाधडी हुन्छ, कसैले गर्छ। कसले गर्छ भन्दा त्यो जुन ग्रह हो नि, त्यो ग्रह जुन ग्रह हो नि, त्यो ग्रहसँग सम्बन्धित व्यक्तिले गर्छ। बुझ्नुभयो? बुझ्नुभयो कुरा? केही कुरा बुझ्नु। जस्तै मान्नु शुक्र कुम्भ राशिमा छ, नवांशमा वृष नवांशमा छ, हो,
वाइफीले
या त पत्नीले नै गर्छ या त गर्लफ्रेन्डले गर्छ। गर्लफ्रेन्डले चाहिँ यसलाई पैसाको नाममा धोका दिइरहेको हुन्छ।
धोकेबाज, धोकेबाज,
सिधा कुरा।
जुन ग्रह कुम्भ राशिमा छ त्यही ग्रह सम्बन्धीले घर।
ग्रह सम्बन्धी व्यक्तिले गर्छ। अझ त्यसलाई पैसाको नाममा धोका त दिन्छ, के कुरामा धोका दिन्छ भनेर नि हेर्नु मिल्छ। के कुरामा राशि राशि
त्यो चाहिँ राशि, त्यो चाहिँ नवांशको राशिलाई ल्याउने होला यता लग्न।
होइन होइन होइन, नवांशको राशिलाई होइन, नवांशमा त्यो ग्रह जुन भावमा पर्छ नि, त्यही भएर जन्मको समय चाहिँ एक्ज्याक्ट राम्रो चाहिन्छ भन्ने कुरा त्यो नवांशमा। जस्तै मानिलिउँ शुक्र ग्रह कुम्भ, अब शुक्र ग्रहको कुरा चलिहाल्यो, म सूत्र दिँदैछु, केतु छ भने भन्ने खालको प्रश्नहरू नराख्नु होला। त्यो सूत्रलाई तपाईँले हरेक ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ, जुनसुकै ग्रहलाई पनि लिएर प्रयोग गर्न सक्नुहुन्छ। केतुले कसलाई जनाउँछ ल भन्नुहोस् त मलाई, केतुले कसलाई?
स्क्यामर, इन्भिजिबल स्क्यामर।
होइन, जस्तै मानिलिउँ शुक्र यदि केही गरी कुम्भ राशिमा छ लग्न कुण्डलीमा, नवांश कुण्डलीमा शुक्र वृष राशिमा छ, कहाँ गएर बसिरहेछ त भन्दाखेरि मानिलिउँ दशम भावमा गएर बसिरहेछ वृष राशिमा। एकछिनलाई दशम भावमा छ भने यसको पत्नीले अथवा जोसँग रिलेसनसिपमा छ त्यो केटीले, त्यो स्त्रीले चाहिँ यसलाई यसको पैसा ठगिरहेछ या त्यो यसको पैसा खाइरहेछ, के को नाममा त भन्दाखेरि कामकाजको नाममा। दशम भाव के हो? कर्म हो। नवांश कुण्डलीको दशम भाव। फेरि भोलिका दिनमा पत्नीलाई शङ्का नगर्नु है, यहाँ मैले विविध कन्डिसनहरू हुन्छ, त्यो कन्डिसन भने होइन मैले भने बुझ्नुभयो होला। जस्तै मानिलिउँ बुध ग्रह कुम्भ राशिमा छ, वृष नवांशमा छ भनेदेखि दाजुभाइले, किनभने बुध भनेको सिब्लिङ्स हो, यङ्गर सिब्लिङ्स, आफूभन्दा यङ्गर सिब्लिङ्स। बुध भनेको मामाहरू हुन्, बुध भनेको फुपूहरू हुन्, बुध भनेको को हुन् अरू, छिमेकीहरू हुन्। यिनीहरूले तपाईँलाई पैसाको नाममा ठगिरहेछ। कस्तो खालको पैसाको नाममा ठगिरहेछ भने पेपर डकुमेन्टेसनको कामको एउटा उल्झन देखाइदिएर यिनीहरूले ठगिरहेछन्। अथवा चाहिँ त्यो जुन भावमा गएर, जसमा चौथो भावमा गएर बस्यो भनेदेखि घरको, गाडीको यस्तो खालको कुरामा चाहिँ तपाईँको पैसा चाहिँ ठगिरहेछन् यिनीहरूले। क्लियर?
क्लियर गुरु,
व्यक्ति चिन्न सकियो अब त्यो व्यक्तिले के गरिरहेछ भनेर।
सक्यो गुरु, सक्यो। कसको के के छ ल फिडब्याक पाऊँ त अहिले नै। आफ्नो त कुम्भमा छैन भनिहालौँ न पहिला है,
अहिले यहाँ छ, यहाँ भनौँ न, यहाँ त अहिले हुनुहुन्छ हुनुहुन्न थाहा छैन, तर 5-7वटा हेर्नुहोस्।
होइन? अहिले थाहा फरवर्ड अभियसली हुनुहुन्छ होला नि।
एउटा कुरा म भनिदिन्छु, 5-7वटा कुण्डलीहरू हेर्नुहोस्, तपाईँहरू त्यसलाई चेक गर्नुहोस् अनि यसको चाहिँ फिडब्याक दिनुहोस्, कुन एजमा भयो भनेर नि लेखेर लिएर आउनुहोस्। यो किन थाहा छ, यो एउटै एज आउँछ क्या पाँच, किन मलाई यही कुरा त्यही भएर दिनु मन लाग्यो क्या।
केसा नगएको तर केसा भएको है मेरो छोरा
10जनाले 10तिरबाट 10वटा व्यक्तिको 10 थरीको कुरा खोजेर ल्याउँदाखेरि त्यो घटना घटेको छ भन्दा घटेको छ, केमा कहिले घटेको छ यो एजमा घटेको छ, त्यो एजहरू छ नि फरक फरक पनि त्यो एजको प्याटर्न एउटै आउँछ।
सपना गएको धनु होइन, वृष चाहियो कैलाश हामीलाई।
यो कुरा चाहिँ मैले भनिदिएँ ल, यति कुरा चाहिँ मैले भनिदिएँ। अब यस्तो चाहिँ अब यो सूत्र चाहिँ तपाईँहरूलाई काम लाग्छ भोलिको दिनमा
के कारक हो?
है। केतु भनेको तपाईँलाई स्क्यामहरू हुने खालको तरिकाले तपाईँको धन जान्छ, तपाईँ स्क्याममा पर्ने।
यो ब्याङ्कबाट यति पऱ्यो तपाईँको अझै ल्याउनु भनेर अनि ठ्याक्कै लगिदिन्छ नि, यो भर्नु फर्म भर्नु भनेर, त्यस्तै हुन् केतु। गुरुजी डेबिलिटी राशि एन्ड एक्जुलरी नवांश अरू भाइस भर्साको बारेमा नि भनिदिनु न।
यसको बारेमा कुनै दिन यसको बारेमा म कुनै दिन एक्सप्लेन है।
यो क्वेसन यो युट्युबमा छ, उहाँको क्वेसन यस्तो हुँदो रहेछ। यो नाम के हो यो? मर्क्युरी छ केएस
लग्न कुण्डलीमा यस्तो हुन्छ, तर एउटा सजिलो चाहिँ के लग्न कुण्डलीमा निचो छ, नवांश कुण्डलीमा उच्च छ, त्यो ग्रहको दशा चल्यो भने अथवा त्यो ग्रहको अन्तर्दशा चल्यो भने त्यो ग्रहको दशा र अन्त टाइम पिरियड हेर्नु कति समय चल्दैछ, त्यसलाई चाहिँ ठ्याक्क दुईले भाग गर्नुहोस्। त्योभन्दा अगाडिको भाग निचो भएको कारणले गर्दा अगाडिको भाग अलिकति परिश्रम होइन ट्रबल समस्याले जान्छ भने पछाडिको भाग राम्रो, मतलब पछिको दशा राम्रो जान्छ। तर लग्नमा उच्च नवांशमा निचो, दशाको अगाडिको पोर्सन जुन छ, जुन समय चल्ने अवधि छ, त्यो समय अलिअलि राम्रो जान्छ, पछाडिको समयलाई बिगारिदिन्छ।
बुढेसकालमा
यही हो सिम्पल एजेन्डा दशाको। नवांशमा निचो र उच्च हुनुमा चाहिँ यही एउटा फरक छ है। ल, यो कुरा छ कन्या लग्नमा
केतु छ, 29मा 2 छ।
अब यो कुरा भनिसकेको छ, तपाईँले आफै मिलाएर बुझ्नुहोस्। पहिला सुरु 10वटा कुण्डलीमा हेरेर आउनुहोस् है। यो सूत्र मैले दिइसकेको छ। अब यो सूत्रलाई तपाईँले प्र्याक्टिकल्ली चेक गर्नु। 10जनाले एउटा एउटा कुण्डली ल्याउनु भएछ भने पनि 10जनालाई त्यो घटना घट्या हुन्छ र एज जुन हुन्छ नि एज, त्यो एजमा डिफ्रेन्स आउँदैन, एज एउटै आउँछ सबैको। यो चाहिँ 100% हो। अब कुन एजमा आउँछ चाहिँ म भन्दिनँ, त्यो तपाईँहरूले मलाई भन्नुहोस् है। ल, कन्डिसन मिल्यो। 12th हाउसमा हुँदा चाहिँ केले स्क्याम हुन्छ? अब आफै विचार गर्नुहोस्। फरेनको कुराको लागि स्क्याम हुन्छ, सिधा कुरा। यो त मैले भन्न परेन नि त, त्यो तपाईँहरूलाई त थाहा हुन्छ, तपाईँहरूलाई थाहा छ भनेर दिया हो नि त। 12औं भावबाट के के कुरा विचार गर्नुहुन्छ तपाईँले है? आफ्नो व्यक्तिगत कुण्डलीमा चाहिँ नअल्झिनु होला।
बाउको सम्पत्ति फादर्स प्रपर्टीमा पनि Okay, interested tracker drop your number in inbox. ल यो इङ्ग्लिस नेपाली नबुझ्ने भने मैले यहाँ के एउटा इङ्ग्लिस लेखिदिएको छु, interested tracker drop your number in inbox है। यो फेरि मेरो इनबक्स हो त्यो। अब यो कनि कुथि ल्यायो हो यसो ठिक हो गुरु।
ल, आज यति नै गरौँ, अब टाइम पनि भयो है, सबैजना आउनु भएको छ। एउटा जानकारी लास्टमा म गराउन चाहन्छु तपाईँहरू सबैजनालाई। त्यो जानकारी चाहिँ के हो भन्दाखेरि, यदि तपाईँहरू कोही ज्योतिषशास्त्रसँग सम्बन्धित कुनै कुराहरू पढ्नको लागि इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि मसँग 3वटा क्लासको रेकर्डिङ क्लास छ। एउटा ब्ल्याङ्क चार्ट प्रेडिक्सनको बारेमा छ, एउटा तन्त्रमन्त्र लागेको कुण्डली कुन तरिकाले हेरिन्छ भन्ने विषयमा छ, र एउटा बेसिक क्लास। बेसिक क्लासमा के के छ? मुहूर्तको बारेमा छ, राशि र ग्रहको कारकत्वको बारेमा छ, विभिन्न भावमा बसेको ग्रहको विषयमा छ, र सामान्य ग्रहको दशाको सामान्य जानकारीको विषयमा। यो चारवटा विषयमा basic class, recording class available छ। तपाईँहरूमध्ये कोही कसरी इन्ट्रेस्टेड हुनुहुन्छ या तपाईँहरूको कोही साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने पनि तपाईँहरूले मेरो टिकटक प्रोफाइलमा भएको नम्बरमा तपाईँहरूले वाट्सएपमा मलाई मेसेज गरेर क्लासको डिटेल जानकारी लिन सक्नुहुन्छ। यो जानकारी मैले तपाईँहरूलाई गराइदिएँ। टिकटक प्रोफाइलमा जुन नम्बर छ त्यो नम्बरमा मलाई वाट्सएपमा मेसेज गर्नु भने म क्लासको डिटेल जानकारी दिन्छु। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भनेदेखि तपाईँहरूले लिन सक्नुहुन्छ। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्न, तपाईँहरूको कोही साथीहरू इन्ट्रेस्टेड हुनुहुन्छ, पढ्न खोजिरहनु भएको छ, कतै खोज्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूले साथीहरूलाई इन्फर्म गरिदिन सक्नुहुन्छ। यो चारवटा विषयको, मतलब तीनवटा विषयको रेकर्डिङ क्लास एभाइलेबल छ, बेसिक क्लासको पनि छ। र तपाईँहरूले त्यो रेकर्डिङ क्लास सुनिसकेपछि आफूले नबुझेको कुराहरू कुनै नोटमा लेख्नु होला। त लेखिसकिसके पछाडि तपाईँहरूले मलाई अन्तिममा, म तपाईँहरूलाई अन्तिममा एउटा लाइभ क्लास बसेर छुट्टै तपाईँहरूले नबुझ्नु भएको कुराहरू सम्झाउने ओर्ने बुझाउने गर्छु। त्यस पछाडिबाट सर्टिफिकेट पनि व्यवस्था छ, सर्टिफिकेट पनि तपाईँहरूले लिन सक्नुहुन्छ, त्यसको पनि म जानकारी गराउँछु। सबै डिटेल जानकारी टिकटक प्रोफाइलमा भएको नम्बरमा वाट्सएपमा मेसेज गर्नु भने म त्यतै दिन्छु। र अब आज सबैजनालाई यति नै भन्दै बिदा हुन चाहेँ। सबजनालाई शुभरात्रि, नमस्कार, नारायण है त सबजनालाई नारायण।
नारायण नारायण। सबैलाई धन्यवाद ट्याप ट्यापको लागि। भोलि पनि ट्याप ट्याप गरेर 100 पुऱ्याउँ है। अन्त बधाई छ हामीलाई। ट्रेकिङ चाहिँ गइयो ल, तर इनबक्समा नम्बर छोड्नु होला प्लिज है, इन्ट्रेस्टेड वान मात्रै है फेरि।
ल
अनि मैले एउटा ग्रुप बनाउँछु, अनि त्यसपछि कता जाने के जाने अनि भेटेर कुरा गरौँला।
ल।
अलि चिन्या चिन्या हुनुपर्छ क्या प्रभु, सीमित अलि फेस चिन्नु पर्छ।
नारायण नारायण प्रेमाजी नारायण। ल ट्रेकिङ तपाईँ पनि आउनु होला, नआए पनि।
नारायण।
नमस्कार।